हेलो, welcome छ सबैलाई। आज चाहिँ हामी माइक्रो इकोनोमिक्समा रहेको च्याप्टर 3 को elasticity of demand and supply भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट नै छ। यहाँबाट केही थ्योरीहरू, केही न्युमेरिकलहरू आउन सक्छ एक्जाममा है त। अनि च्याप्टरहरू थोरै छ। माइक्रो इकोनोमिक्समा त्यस्तो टेन्सन लिएर पढ्नुपर्ने धेरै कुरा केही पनि छैन। जम्मा 8वटा च्याप्टर छ। पछाडिको एक दुईवटा च्याप्टरहरू जस्तै यो 6, 7, 8 चाहिँ अलिकति लेन्दी छ अरू भन्दा है, अलिकति इम्पोर्टेन्ट पनि छ। अगाडिको च्याप्टर चाहिँ सुई सुई पढ्यो भने एकैछिनमा सकिन्छ। खासै त्यस्तो गाह्रो धेरै पढ्नुपर्ने छैन। सबै इन्टर रिलेटेड छ, सबै एक अर्कामा रिलेटेड खालको छ, त्यस्तो गाह्रो खालको छैन है त। अब हामी सुरु गर्दैछौँ थ्योरीबाट है त। यसको अब युनिट 3मा हामीले पढ्नुपर्ने के के छ त, यसमा पढ्नुपर्ने टपिक्सहरू भन्दाखेरि चाहिँ एउटा फर्स्टमा छ हाम्रो इलास्टिसिटी अफ डिमान्ड भन्नाले के हो, अब यसको केही टाइप्सहरू छ है, यसको टाइप्सहरू पनि पढ्छौँ हामी। अनि प्राइस इलास्टिसिटी अफ डिमान्ड, यसको कन्सेप्ट, यसको युजेस, यसको टाइप्सहरू पढ्छौँ है। त्यसै गरी हामी इन्कम इलास्टिसिटी अफ डिमान्ड पनि पढ्छौँ, क्रस इलास्टिसिटी अफ डिमान्ड पढ्छौँ, determinants of price elasticity of demand। अब प्राइस इलास्टिसिटी अफ डिमान्डलाई चाहिँ के कस्तो कुराहरूले चाहिँ असर पारिरहेको हुन्छ त भन्ने कुरा, फ्याक्टर एफेक्टिङ त्यो पनि हामी पढ्छौँ। त्यसै गरी हामीले पढ्नुपर्ने भनेको प्राइस इलास्टिसिटी अफ सप्लाई, लास्टमा चाहिँ यसको डिटर्मिनेन्ट्सहरू है त। यसमा धेरै पढ्नुपर्ने धेरै त्यो छैन। जस्तै अब एउटा मेन भनेको चाहिँ यसमा अब इलास्टिसिटी अफ डिमान्ड पढ्यौँ, यसको टाइप्सहरू पढ्छौँ। बेसिकली हामी अब यसमा तिनवटा कुरा हुन्छ है त। यसमा तिनवटा, अब डिमान्डमा तिनवटा कुरा हुन्छ, प्राइस, इन्कम र क्रस तिनवटा कुराहरू हुन्छ। तिनवटा कुरालाई मेनमा राखेर हामी पढ्छौँ। खासै गाह्रो केही छैन, ग्राफहरू अलिअलि छ। अनि एउटा प्राइस इलास्टिसिटी अफ डिमान्ड मात्रै पढ्यो भने पनि सबै कुरा त्यही इन्टर रिलेटेड छ, कसरी चेन्ज हुन्छ, एउटा एउटा बढ्दाखेरि अर्को कस्तो हुन्छ भन्ने कुरा मात्रै यसमा चाहिँ त्यस्तो गाह्रो केही पनि छैन है त। ल हामी सुरु गर्दैछौँ अब है। अब फर्स्टमा हामी पढ्छौँ इलास्टिसिटी अफ डिमान्ड है। इलास्टिसिटी अफ डिमान्ड भन्नाले के बुझिन्छ त भन्दाखेरि चाहिँ elasticity of demand refers to the degree of responsiveness of quantity demanded to a change in one or more determinants of demand while other factor remain constant। भनेको चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ अब इलास्टिसिटी अफ डिमान्ड भन्नाले चाहिँ के पढ्छौँ यसमा चाहिँ भन्दाखेरि चाहिँ हामी रिलेसन हेर्ने हो। हामी चाहिँ के हेर्ने मेनली यसमा भन्दाखेरि चाहिँ डिमान्ड चेन्ज, डिमान्ड चाहिँ कतिले चेन्ज आउँछ त, डिमान्ड चाहिँ कतिले चेन्ज आउँछ यदि त्यसको डिटर्मिनान्ट्सहरू छ, यसको केही डिटर्मिनान्ट्सहरू छ, त्यो हामी पढ्छौँ बिस्तारै। डिटर्मिनान्ट्सहरूलाई चाहिँ इन्क्रिज गऱ्यो भने, एउटा वा दुईवटा डिटर्मिनान्ट्सहरू इन्क्रिज गऱ्यो भने, डिक्रिज गऱ्यो भने डिमान्डमा के कस्तो चेन्जहरू आउँछ, अनि केही फ्याक्टरहरू चाहिँ हामी यसमा कन्सट्यान्ट राख्नुपर्छ, त्यो कुरा बारेमा हामी मजाले पढ्छौँ है त। अब सिम्पल वर्डमा भन्नुपर्दाखेरि चाहिँ इलास्टिसिटी अफ डिमान्ड भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ डिमान्ड कति चेन्ज हुन्छ, how much demand changes when price, income or price related goods changes भनेपछि अब हामीले नर्मली हामी हेर्ने भनेको चाहिँ डिमान्ड कतिले बढ्छ त यदि प्राइस चेन्ज गऱ्यौँ, कुनै पनि आइटमको डिमान्ड कसरी कतिले बढ्छ त, या डिमान्डमा के कस्तो असर हुन्छ त यदि हामी प्राइसलाई तलमाथि गऱ्यौँ, इन्कमलाई तलमाथि गऱ्यौँ, त्यो सँगसँगै अरू त्यस्तै खालको कुनै सब्सटिट्युट प्रोडक्टको प्राइस, सब्सटिट्युट प्रोडक्टको प्राइस पनि तलमाथि गऱ्यो भने के कस्तो असर पर्छ त डिमान्डमा भन्ने कुरा चाहिँ हामी मेनली हामीले हेर्नुपर्ने इलास्टिसिटी भनेको त्यही रिलेसन हेर्ने, बेसिकली दुइटाको रिलेसन हेर्ने हो। अब चाहिँ हामी टाइप्समा आउँ। टाइप्समा चाहिँ के कस्तो छ भन्दा types of elasticity of demand भन्नाले चाहिँ हामीले मेन पढ्नुपर्ने भनेको चाहिँ यहाँ चाहिँ हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड छ, त्यसै गरी इन्कम इलास्टिसिटी अफ डिमान्ड छ, त्यसै गरी हाम्रो cross elasticity of demand, अनि लास्टको चाहिँ यो प्रमोसनल अथवा हामीले चाहिँ एडभर्टाइजिङ भनेर बुझिरहेको छौँ, एडभर्टाइजिङ इलास्टिसिटी अफ डिमान्ड भन्ने छ। मेनली चाहिँ तिनवटा हो। यो एडभर्टाइजिङ कहिलेकाहीँ मात्रै सोध्छ, खासै गाह्रो छैन, एउटा बुझ्यो भने सबै बुझिन्छ यसमा है त। अब हामी आउँ price elasticity of demand। Price elasticity of demand भन्नाले के बुझिन्छ त? अब इलास्टिसिटी अफ डिमान्ड भन्दा हामीले बुझ्यौँ, डिमान्डलाई एकतिर राखौँ अनि एकतिर चाहिँ यसको केही डिटर्मिनान्ट्सहरू, डिमान्डलाई चाहिँ जस्तै प्राइसले कसरी असर गर्छ, इन्कमले कसरी असर गर्छ, यस्तो कुराहरू हामीले राखेर चाहिँ हेर्छौँ नि त हो। त्यसै गरी प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ measure the responsiveness of quantity demanded due to change in price। अब प्राइस बढ्दाखेरि डिमान्ड कतिले बढ्छ त, डिमान्डको चेन्जेसहरू कस्तो आउँछ त भन्ने कुरा नै यसको के हो, यो price elasticity of डिमान्डले भन्छ। अब इक्जाम्पल रूपमा हामी एउटा फर्मुला हेरौँ। फर्मुला अब इलास्टिसिटी अफ डिमान्ड, तपाईँलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर सोध्यो भने तपाईँले के लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ यसको फर्मुलामा percentage change in quantity demanded by percentage change in price, यति भए पुग्छ। सबैको त्यही हुन्छ। माथि अब percentage change in quantity demanded चाहिँ सबैलाई सेम हुन्छ, तलपट्टिको डिटर्मिनान्ट्सहरू तलपट्टिको फ्याक्टरहरू चाहिँ चेन्ज भइरहेको छ त केसँग हामीले कम्पेयर गरिरहेको छौँ त्यसलाई गर्ने है त। जस्तै अब percentage change in demanded चाहिँ के छ भन्दाखेरि चाहिँ डिक्रिजेस बाई 20%। यदि डिमान्ड 20%ले डिक्रिज भयो अरे अनि यो पर्सेन्टेज अफ प्राइस चाहिँ हाम्रो 10%ले इन्क्रिज भयो भने हाम्रो इलास्टिसिटी कति आउँछ त भन्दा 2 आउने भयो, 20 डिभाइड बाई 10 गर्ने हो, सिम्पल है। त्यसै गरी हामी इन्कम इलास्टिसिटी अफ डिमान्डमा आउँ। इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्नाले पनि खासै फरक चाहिँ केही छैन यसमा पनि है। त्यो डिमान्डलाई चाहिँ हामी के हेर्छौँ, इन्कमसँग कम्पेयर गरेर हेर्छौँ। अब डिमान्डले कस्तो नेचर देखाउँछ त, कतिले बढ्ने या कतिले घट्ने हुन्छ त है, कस्तो खालको नेचर देखाउँछ, मेनली चाहिँ हामी नेचर कुराहरू हेर्छौँ। कस्तो नेचर देखाउँछ डिमान्डले, कतिको नेचर, कस्तो नेचर देखाउँछ त यदि इन्कम मान्छेको तलमाथि इन्कममा चेन्जेस भयो भने भन्ने कुराहरू चाहिँ यसमा इन्कम इलास्टिसिटी अफ डिमान्डमा आउँछ। त्यसै गरी अब cross elasticity of demand, cross elasticity of demand भन्नाले चाहिँ अब डिमान्डमा के कस्तो असर पर्छ त, एउटा पर्टिकुलर कुनै सामानको डिमान्डमा, पर्टिकुलर एक्स भन्ने कमोडिटीको डिमान्डमा के कस्तो असर पर्छ त यदि वाइ भन्ने कमोडिटी डिमान्डको प्राइस बढायो भने है। तर त्यो सामान चाहिँ कस्तो हुनु पऱ्यो, अलिक सब्सटिट्युट खालको सामान हुनु पऱ्यो। जस्तै इक्जाम्पलको रूपमा हामीले कोक र पेप्सीको, जस्तै अब कोकको डिमान्ड कतिले कोकको डिमान्डले कस्तो रेस्पोन्स गर्छ त, कतिले तलमाथि हुन्छ त। यदि हामी पेप्सीको डिमान्ड चाहिँ तलमाथि, पेप्सीको प्राइस चाहिँ हामी तलमाथि गऱ्यो भने कोकको डिमान्ड कस्तो हुन्छ त। जस्तै पेप्सीको प्राइस हामीले रातै बढायो भने कोकको डिमान्ड के भयो, बढ्ने भयो है। यदि पेप्सीको प्राइसको घटायो भने कोकको डिमान्ड घट्ने भयो भन्ने कुरा हामी बुझिन्छ है त्यसरी। अनि जस्तै अब यसमा चाहिँ हामी इक्जाम्पलको रूपमा चाहिँ price of coffee rises, demand of tea increases हुन्छ। अब यस्तो यस्तो कुरा चाहिँ हामी के हुन्छ, हामीले यसमा चाहिँ पढ्नुपर्ने हुन्छ है त। अर्को हुन्छ promotional advertising elasticity of demand. अहिले यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब डिमान्डमा यदि डिमान्डले कस्तो नेचर देखाउँछ त, डिमान्ड कस्तो हुन्छ त, यदि क्वान्टिटी डिमान्डेडहरू कस्तो हुन्छ त, यदि हामीले मजाले एडभर्टाइजिङ एक्सपेन्डिचरमा तलमाथि गऱ्यौँ भने, एडभर्टाइजिङ जस्तै अब मैले मेरो एउटा बिजनेस अरे, चाउचाउको बिजनेस छ अरे, म त्यो चाउचाउको बिजनेसको डिमान्डलाई कस्तो असर पर्छ त यदि मैले एडभर्टाइजिङमै पैसा खर्च गरेँ भने भन्ने कुरा चाहिँ यसले भन्छ है त। अब अर्को एउटा आउँछ, हामीले यो चाहिँ अब खासै त्यति इम्पोर्टेन्ट छैन, त्यही पनि हामी एउटा पढिराखौँ, एक्जाममा एक्कासी दियो भने पनि लेख्न त सक्नु पऱ्यो नि त। Elasticity of demand with respect to population भनेको चाहिँ यदि पपुलेसन तलमाथि चेन्जेस भयो, डिक्रिजेस भयो या इन्क्रिजेस भयो एउटा पर्टिकुलर ठाउँको भने त्यहाँ डिमान्डको असर कस्तो पर्छ त भन्न खोजेको क्या। पपुलेसन बढ्यो भने त डिमान्ड पनि बढ्ने भयो, पपुलेसन घट्यो भने डिमान्ड पनि घट्ने भयो। अब यसको फर्मुला पनि यो माथि सबैभन्दा जहिले पनि टपमा के राख्ने, percentage change in quantity demanded राख्ने, तलपट्टि चाहिँ यसको फ्याक्टरहरू डिटर्मिनेन्ट्सहरू राख्ने है त। अब हामी आउँ अलिकति अब डिटेलली अब डिस्कस गर्नुपर्ने भनेको हामीले यहाँ दुई तिनवटा कुरामा, तिनवटा जस्तो चारवटा जस्तो कुरा मात्रै, तिनवटा जस्तो कुरा भन्दा पनि अलिकति डिटेलली हेर्नुपर्ने भनेको प्राइस, इन्कम र क्रसको अलिक डिटेलली हेर्नुपर्छ हामीले है। अब एडभर्टाइजिङको त त्यस्तो डिटेलली हेर्नु पर्दैन, त्यही पनि अब हामी सर चाहिँ हेर्छौँ है। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्नाले के बुझिन्छ, यसको इम्पोर्टेन्सहरू के कस्तो हो, फर्मुला के हो, ग्राफ कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई एकदमै चाहिन्छ यस्तो कुराहरू चाहिँ त। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्नाले के बुझिन्छ त हामीले बुझिहाल्यौँ। प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्नाले चाहिँ क्वान्टिटी डिमान्डमा कस्तो असर पर्छ त यदि कुनै पनि एउटा पर्टिकुलर कमोडिटीको प्राइस तलमाथि गऱ्यौँ भन्ने, यदि अरू फ्याक्टरहरू चाहिँ हामीले कन्सट्यान्ट राख्नु पऱ्यो। सपोज मैले अघिदेखि यहाँ भनिरहेको छु, जस्तै तपाईँलाई यो अर्थ अदर फ्याक्टर भनेर यसमा के के पर्छ त भन्दाखेरि चाहिँ म त फेरि म भन्छु त्यसलाई त्यसको बारेमा है त। जस्तै अब प्राइस इलास्टिसिटी अफ डिमान्डको बारेमा अलिकति बुझौँ है त। प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ it measures the responsiveness of quantity demanded to the change in price of commodity assuming all the factors remain constant भनेको छ है त। यो प्राइस इलास्टिसिटी अफ डिमान्डले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ मेजर गर्छ। के मेजर गर्छ भन्दाखेरि चाहिँ क्वान्टिटी डिमान्डेड चाहिँ लाई के असर देखाउँछ, कस्तो तलमाथि के हुन्छ यदि एउटा कुनै पनि कमोडिटी, कुनै पनि प्रोडक्टको हामीले प्राइस तलमाथि गऱ्यौँ भने, तर त्यसमा चाहिँ हामीले के फ्याक्टरहरू चाहिँ हामीले कन्सटेन्ट राख्नुपर्छ। जस्तो अब यसमा चाहिँ फ्याक्टरहरू के पऱ्यो भन्दाखेरि चाहिँ गभर्मेन्ट पोलिसी चेन्ज भएन भन्नु बुझ्नु पऱ्यो, मान्छेको टेस्टमा के फरक आउँदैन भनेर बुझ्नु पऱ्यो, त्यो ठाउँमा मान्छेले त्यही नै खोज्छन् भनेर बुझ्नु पऱ्यो। अब यस्तो के फ्याक्टरहरू छ त्यो फ्याक्टर पनि हामीले मजाले अहिले पढ्छौँ, टेन्सन लिनु पर्दैन होइन। यो फ्याक्टर अरू अरू फ्याक्टरहरू जस्तै यसमा चाहिँ हामीले हेर्ने भनेको बस क्वान्टिटी डिमान्डेड र प्राइस मात्रै हेर्नु पऱ्यो। त्योदेखि बाहेक अरू टेक्नोलोजी आउला, पपुलेसन आउला, त्यसमा अब वार स्वार भएको आउला, त्यसमा अब सर्टेज भएको आउला, सरप्लस भएको आउला, हामीले केही पनि मतलब छैन। हामी के मात्रै हेर्छौँ भन्दाखेरि चाहिँ प्राइस र क्वान्टिटीको रिलेसन मात्रै हेर्छौँ है त। अब यसको प्राइस इलास्टिसिटी अफ डिमान्डको युजेसहरू के कस्तो छ त, यसको इम्पोर्टेन्स के कस्तो छ त भनेर तपाईँले एक्जाममा सोध्न सक्छ है त। यसले चाहिँ केमा हेल्प गर्छ भन्दा चाहिँ प्राइसिङ डिसिजन है। अब कुनै पनि अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब के बेच्दा चाहिँ हामीलाई फाइदा हुन्छ त भनेर चाहिँ हामी चाहिँ हामीलाई एउटा अर्गनाइजेसनलाई चाहिँ एउटा इन्डस्ट्री या फर्मलाई चाहिँ त्यो हेल्प गर्छ। ट्याक्स पोलिसी बनाउन हेल्प गर्छ है, प्रोडक्सन प्लानिङ गर्न, कतिको प्रोडक्ट गर्ने, कतिको प्रोडक्सन गर्ने भनेर पनि हेल्प गर्छ। सेल फोरकास्टिङ, अब भविष्यमा गएर हाम्रो कतिको सेल हुनसक्छ त भन्ने कुरा नि यसले हेल्प गर्छ। अब इन्टरनेसनल ट्रेड, अब एक्सपोर्ट र इम्पोर्ट कति गर्ने त भन्ने कुरा पनि यसले हेल्प गर्छ हामीलाई। रेभिन्यू म्याक्सिमाइजेसन, अब हाम्रो रेभिन्यू भनेको पैसा भित्राउने, कति चाहिँ हामी कसरी चाहिँ हामी सबैभन्दा धेरै पैसा भित्राउन सक्छौँ त हाम्रो फर्ममा भन्ने पनि यसले हेल्प गर्छ है त। अब यसको हामी अब फर्मुला त अगाडि नै हामीले हेरिसकेको छौँ है। यसको के हुन्छ भन्दाखेरि चाहिँ change in percentage change in quantity demanded by percentage change in price है त। यसको फर्मुला त सिम्पल छ, यसको फर्मुला त्यस्तो गाह्रो केही पनि छैन है त। माथिपट्टि के हुन्छ, change in quantity demanded by change in price हुन्छ। फर्मुला सिम्पल हो, यसमा केही पनि छैन है त। अब हामी आउँ, अब यस पनि हामीले के गर्छ भन्दाखेरि चाहिँ प्राइस इलास्टिसिटी डिमान्डहरू हामीले चाहिँ अलिकति के गर्नुपर्छ भन्दाखेरि चाहिँ दुई तिनवटा तरिकाले हेर्नुपर्छ। तपाईँहरू प्लस टूमा म्यानेजमेन्ट पढ्नुको स्टुडेन्ट छ भने तपाईँहरूलाई यो थाहा छ है। यो पोइन्ट मेथड भनेको के हो थाहा छ, आर्क मेथड भनेको के हो भन्ने थाहा छ, एक्सपेन्डिचर मेथड भनेको के हो थाहा छ है। अब यही तिनवटा चाहिँ मेथड चाहिँ हामीले चाहिँ नर्मली युज गरिरहेको हुन्छौँ। ग्राफको केसमा, पोइन्टको केसमा, यस्तो कुरामा हामी चाहिँ मजाले युज गरिरहेको हुन्छौँ। एक्सपेन्डिचर दिएको केसमा हामी मजाले युज गरिरहेको हुन्छौँ। त्यही तिनवटा चाहिँ हामीले चाहिँ अलिक मजाले हेर्नुपर्ने हुन्छ है त। अब सुरुमा चाहिँ पोइन्ट मेथड हेर्नु सबै सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है त, सजिलो छ। अब पोइन्ट मेथडबाट प्राइस इलास्टिसिटी अफ डिमान्ड कसरी निकाल्ने त भन्दाखेरि चाहिँ अब हामीलाई त थाहा छ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी भनेको के हो। पर्सेन्टेज चेन्ज इन क्वान्टिटी भनेको change in quantity by Q into 100%। यसको पर्सेन्ट निकाल्ने तरिका त्यही त हो नि होइन। फेरि पीको पनि त्यही हो, change in price by total price into 100% हो है। यो त हाम्रो फर्मुला थाहा छ। अब यसलाई लगाएर हामी केमा राख्छौँ भन्दाखेरि चाहिँ जुन अगाडि निकालेको यसमा छ नि, यसमा अब यसलाई पुरै सल्भ गर्दाखेरि, यसको डेरिभेसन गर्दाखेरि के हुन्छ, यो delta Q by Q into 100% यता delta P by P into 100% हुन्छ। सेम यो स्टेप आयो। अब यो स्टेप आइसकेपछि के हुन्छ हाम्रो भने चाहिँ यहाँ हामीले 100 100 क्यान्सल गर्न मिल्छ। अब त्यसपछि हामीले यसलाई अलिकति एरेन्जिङ तरिकामा हेऱ्यो भने चाहिँ के आउँछ भन्दाखेरि चाहिँ हाम्रो delta Q by Q into P by delta P है। भनेको डेल्टा क्यू भनेको चेन्ज इन क्वान्टिटी हो, डेल्टा पी भनेको चेन्ज इन प्राइस हो, अनि पी र क्यू भनेको तपाईँलाई थाहै छ, प्राइस र क्वान्टिटी भइहाल्यो है त। अब तपाईँले यसरी पनि लेख्नु सक्नुहुन्छ होला, delta Q by delta P, delta Q माथिपट्टि तलपट्टि delta P into P by Q, ठ्याक्कै उतापट्टि उल्टो क्या। जस्तै तपाईँले डेल्टा क्यू हाल्नुभएको छ भने त्यसलाई पीसँग मल्टिप्लाई गर्नु पऱ्यो, डेल्टा क्यू हाल्नुभएको तलपट्टि तपाईँले क्यू डेल्टा पी हाल्नुभएको छ भने त्यसलाई क्यूसँग गर्नु पऱ्यो, डेल्टा क्यू हाल्नुभएको छ भने त्यसलाई पीसँग गर्नु, ठ्याक्कै उल्टो गर्नु पऱ्यो तपाईँले है त। अनि यसलाई चाहिँ हाम्रो के पनि भन्छ भन्दाखेरि चाहिँ पोइन्ट इलास्टिसिटी फर्मुला पनि भन्छ। यो चाहिँ अब एउटा पोइन्ट मेथड पनि भन्छ यसलाई चाहिँ है त। अब यसको केही डिग्रिजहरू छ है त। डिग्रिज भनेको इन्टरप्रिटेसन भन्छ है। अब तपाईँले एन्सर निकाल्नुहुन्छ नि लास्टमा, त्यसलाई चाहिँ कसरी कम्पेयर गर्ने, के आयो त हाम्रो। जस्तै इलास्टिसिटी त निकाल्यो हामीले, यो सबै फर्मुला समला युज गरौँ, दुनियाँ गरौँ। इलास्टिसिटीलाई 1 भन्ने निकाल्नु, कसैले 2 भन्ने निकाल्ला, कसैले -1 भन्ने निकाल्ला, कसैले 3 निकाल्ला, कसैले 0.5 निकाल्ला होइन। अब एन्सर इलास्टिसिटी यति आयो भनेर भनेपछि त्यसलाई इन्टरप्रेट पनि गर्नुपर्छ। त्यो भनेको के हो त, त्यो आयो भनेपछि के आयो त हाम्रो भनेर त्यो पनि बुझ्नुपर्छ हामीले है त। त्यसलाई चाहिँ इन्टरप्रिटेसन भन्छ, या त डिग्री भन्छ, या त टाइप भन्छ है त। अब जसरी बुझ्दा नि भयो तपाईँहरूले हो। त्यहाँ चाहिँ हामीले जम्मा पढ्नुपर्ने भनेको चाहिँ यसमा चाहिँ 5 degrees of price elasticity of demand. Price इलास्टिसिटीमा चाहिँ हामीले 5वटा डिग्रीहरू पढ्नुपर्ने छ है। के के हुन्छ भन्दाखेरि चाहिँ एउटा पर्फेक्टली इलास्टिक डिमान्ड हुन्छ। यदि हाम्रो इलास्टिसिटी अफ डिमान्ड, यदि हाम्रो elasticity price elasticity of demand चाहिँ हाम्रो इन्फिनिटी आयो अरे, हामीले जुन यो सल्भ गर्दैछौँ अगाडि, अहिले जुन जे पनि निकालिरहेको छौँ, जस्तै अब यसरी निकालौँ, पोइन्ट मेथडबाट निकालौँ या त नर्मल यसरी निकालौँ है। यदि पर्सेन्टेज दिएको छ भने यसरी निकाल्छौँ, पर्सेन्टेज दिएको छैन भने हामी यसरी निकाल्छौँ। अब हामीले इलास्टिसिटी त निकाल्यौँ, इलास्टिसिटी निकालिसकेपछि यसको एन्सर यदि हाम्रो इन्फिनिटी आयो अरे, अनडिफाइन्ड आयो अरे भने के हुन्छ, त्यो भनेको पर्फेक्टली इलास्टिक डिमान्ड हो। त्यो भनेको चाहिँ एउटा पर्फेक्टली इलास्टिक डिमान्ड हो। यदि इक्वल्स टु 0 आयो भने पर्फेक्टली इनइलास्टिक हुन्छ है। यो चाहिँ तपाईँले कन्ठै गर्नुहोस् या याद गर्नुहोस् या त प्र्याक्टिस गर्नुहोस् है त। यदि इन्फिनिटी आयो भने के हुन्छ अरे, पर्फेक्टली इलास्टिक हुन्छ। 0 आयो भने पर्फेक्टली इनइलास्टिक हुन्छ। यदि 1 भन्दा ठुलो आयो अरे, जस्तै अब 1 भन्दा ठुलो आयो अरे, यदि हाम्रो elasticity of demand, price elasticity of demand चाहिँ 1 भन्दा ठुलो आयो अरे, 2 3 यस्तो आयो अरे, अब हामी त्यसलाई के भन्न मिल्छ भन्दाखेरि चाहिँ relatively elastic demand, relatively elastic demand. यदि त्यो 1 भन्दा सानो, 0 भन्दा चाहिँ 0 भन्दा सानो होइन, कति के को बिचमा आयो भन्दाखेरि चाहिँ 0 भन्दा ठुलो 1 भन्दा सानो है। यदि 0 भन्दा ठुलो आयो, 1 भन्दा सानो आयो, 0 र 1 को बिचमा आयो, जस्तै कति आयो भन्दा 0.5 आयो है, 0.5 आयो, 0.8 आयो, 0.3 आयो भनेपछि हाम्रो के हुन्छ त्यसलाई रिलेटिभली इनइलास्टिक डिमान्ड है। यदि 1 भन्दा ठुलो आयो भने चाहिँ रिलेटिभली इलास्टिक डिमान्ड भन्छ। 1 भन्दा सानो 0 भन्दा 1 भन्दा सानो 0 भन्दा ठुलो आयो भने चाहिँ 0 र 1 को बिचमा आयो भने चाहिँ हामी त्यसलाई के भन्छौँ, रिलेटिभली इनइलास्टिक डिमान्ड है त, रिलेटिभली इनइलास्टिक डिमान्ड। अब यदि ठ्याक्कै 1 आयो त्यसलाई चाहिँ के भनिन्छ भन्दा युनिटरी इलास्टिक डिमान्ड। सजिलो छ है त सम्झिनलाई पनि, युनिटरी इलास्टिक डिमान्ड। अब धेरैमा यही कुराहरू युज हुन्छ, तपाईँले त्यही भएर चाहिँ यो कुराहरू चाहिँ कन्ट्याक्ट गर्नु होला है त। सजिलो छ, खासै गाह्रो केही पनि छैन। इलास्टिक अब इन्फानाइट आयो अरे, इन्फानाइट आयो भने के हुन्छ, पर्फेक्ट इलास्टिक हो, इलास्टिक भयो, पर्फेक्टली इलास्टिक भन्छ। यदि 0सँग इक्वल आयो अरे पर्फेक्टली इनइलास्टिक हुन्छ है। 0 आयो त इलास्टिकै छैन नि, पर्फेक्टली इनइलास्टिक भयो। यदि 1 भन्दा ठुलो आयो भने रिलेटिभली इलास्टिक हुन्छ, 1 भन्दा सानो 0 भन्दा ठुलो आयो भने चाहिँ हाम्रो के हुन्छ, पर्फेक्टली इनइलास्टिक हुन्छ, 1सँग आयो भने चाहिँ युनिटरी हुन्छ है त। अब यसको बारेमा केही कुराहरू हामी हेर्छौँ है त। जस्तै अब इन्फाइनाइट आयो, पर्फेक्टली इलास्टिक डिमान्ड, यदि हाम्रो इलास्टिसिटी चाहिँ इन्फाइनाइट आयो अरे है, इन्फाइनाइट आयो अरे, इन्फाइनाइट आउनु भनेको कुनै पनि नम्बरलाई 0ले डिभाइड गर्नु होइन त। त्यसको जस्तै त्यो भनेको चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ कहाँ हो कहाँ हो हामीलाई थाहै छैन, अनडिफाइन्ड क्या त्यो कति हो कति हो। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ a very small increase in price cause quantity demanded to falls to 0।
थोरै मात्रै प्राइस बढ्यो भने पनि हामीले के हुन्छ भन्दा कहिलेकाहीँ थोरै मात्रै प्राइस बढायो भने पनि के हुन्छ, क्वान्टिटी डिमान्डेड चाहिँ जिरोमा आउन सक्छ, मान्छेले डिमान्डै नगर्न सक्छ है। जस्तै एउटा चाउचाउको प्राइस 25 रुपियाँ छ अरे, अब मैले बढाएर त्यसलाई 30 बनाइदिएँ भने मान्छेले चाउचाउ खान पनि छोड्लान् है। Consumer buy all they want at one price but none of at higher price। कन्ज्युमरहरूले के हुनसक्छ यो केसमा चाहिँ, अब इलास्टिसिटी इन्फाइनाइट आयो भने के हुन्छ, यो केसमा चाहिँ के के हुनसक्छ भनेको चाहिँ है, पर्फेक्टली इलास्टिक डिमान्ड भन्न खोजेको के हो भनेर मैले बुझाउँछु तपाईँलाई। यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ पर्फेक्टली इलास्टिक डिमान्ड भनेको चाहिँ इन्फाइनाइटसम्म पुग्यो अरे, कहिलेकाहीँ हामीले थोरै प्राइस बढायो भने पनि कन्ज्युमरले किन्नै छोड्ने अरे। मान्छेलाई चाहिँ थोरै प्राइसको असर पर्दा पनि उनीहरूले चाहिँ त्यो सामानै नकिनेपछि के हुन्छ, पर्फेक्टली इलास्टिक डिमान्ड हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ, डिमान्ड कर्भ चाहिँ होरिजेन्टल हुन्छ। त्यो ग्राफ पनि मैले लास्टमा तपाईँलाई देखाउँछु है। यसमा चाहिँ होरिजेन्टल हुन्छ। अब यो इक्जाम्पलको रूपमा चाहिँ हामीले पर्फेक्ट कम्पिटिसनलाई लिन सक्छौँ। पर्फेक्ट कम्पिटिसन भनेको चाहिँ तपाईँको एउटा सेम आइटम धेरैजनाले बेचिरहेको क्या, सेम आइटम। जस्तै अब स्याउको मात्रै पसल छ है, त्यसमा जहाँ चाहिँ बायर पनि धेरै हुन्छ, सेलर पनि धेरै हुन्छ, तर उनीहरूले चाहिँ होमोजिनियस प्रोडक्टहरू बेचिरहेको हुन्छ। भन्न खोजेको चाहिँ स्याउ छ अरे, म कालीमाटी गएँ अरे, उता पसलमा पनि स्याउ बेचिरहेको छ, उता पनि स्याउ बेचिरहेको छ, त्यहाँ पनि स्याउ बेचिरहेको छ, त्यहाँ पनि स्याउ बेचिरहेको छ भने त्यो एउटा के हो, पर्फेक्ट कम्पिटिसन हो। यो चाहिँ अलिकति गाह्रै हुन्छ, पर्फेक्ट कम्पिटिसन चाहिँ त्यस्तो साह्रो चाहिँ प्र्याक्टिकल हुन्न है त। अर्को छ हामी यसको बारेमा हामी च्याप्टर 6 कि 7 मजाले पढ्छौँ, नआत्तिनुहोस् है। पर्फेक्ट कम्पिटिसन भन्ने के हो, मार्केटहरू के कस्तो हुन्छ भनेर सबै पढ्छौँ हामी। अर्को हुन्छ हाम्रो पर्फेक्ट इनइलास्टिक डिमान्ड। अब पर्फेक्ट इनइलास्टिक डिमान्ड जहाँ चाहिँ तपाईँको इडी इक्वल्स टु 0 है, जहाँ चाहिँ तपाईँको इलास्टिसिटी 0 आउँछ। यो भन्ने खोजेको चाहिँ तपाईँको प्राइस जतिसुकै चेन्ज होस्, डिमान्डमा चाहिँ चेन्ज नआउने है। अब इन्फाइनाइट भनेको त बुझ्नु हो नि तपाईँले, यदि तपाईँको इलास्टिसिटी इन्फाइनाइट अनडिफाइन्ड भयो, इलास्टिसिटी अनडिफाइन्ड भयो भने चाहिँ मान्छेले किन्नै छोड्ने, प्राइस बढ्ने बित्तिकै किन्नै छोड्ने। यदि इलास्टिसिटी 0 भयो भने चाहिँ के हुन्छ त्यो केसमा भन्दाखेरि चाहिँ प्राइस तल माथि जेसुकै होस् मान्छेलाई मतलब छैन है, मान्छेले त सामान किन्छन् किन्छन्, त्यसको डिमान्ड छ भनेपछि यसको ग्राफ कस्तो जाने भन्दा भर्टिकल जाने भयो है, भर्टिकल जाने भयो। जस्तै अब तपाईँको मेडिसिनको कुराहरू आउँछ, इन्सुलिनको कुराहरू आउँछ, मान्छेले अब बिरामी परेपछि त त्यसको सामान त्यो भ्यालु 100देखि 1000 किन्न पुग्छ त मान्छेले किन्छ किन्छ नि। त्यसै गरी हाम्रो अर्को छ हाम्रो रिलेटिभली इनइलास्टिक डिमान्ड, जुन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ ग्रेटर देन 1 है। ग्रेटर देन 1 भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि 1 भन्दा बेसी आयो इलास्टिसिटी भनेपछि त्यसलाई चाहिँ हामी के भन्छौँ, रिलेटिभली इनइलास्टिक डिमान्ड है त, सरी रिलेटिभली इलास्टिक डिमान्ड। यसको कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ quantity demanded change more than proportionally to price। अब के हुन्छ भन्दाखेरि चाहिँ यदि प्राइस थोरैले बढ्ने बित्तिकै डिमान्ड चाहिँ ह्वात्तै धेरैले बढ्ने है। यस्तो कुरा पनि छ नि त, सम्भव त छ नि त, तर यसो सुन्दाखेरि सम्भव छैन जस्तो लाग्छ। तर यसो लग्जरी कुराहरू हेरौँ, रेस्टुरेन्टको मिलहरू हेरौँ, ब्रान्डेड कुराहरू हेरौँ। जस्तै अहिले रोनाल्डोले साइन गरेको पोर्चुगलको जर्सी होस् त, नर्मल जर्सीलाई 1000 रुपियाँ पर्छ अरे, रोनाल्डोले साइन गरेको जर्सीलाई 5000 पर्छ भने त सबले 5000को जर्सी किन्छन् नि। त्यहाँ प्राइसको मान्छेलाई के हुन्छ, थोरै प्राइस बढ्यो भने पनि मान्छेको डिमान्ड धेरै हाई बढ्ने भयो क्या, किनकि त्यो एउटा ब्रान्डेड भयो, त्यो एउटा लग्जरी गुड भयो होइन त। हो, यसलाई चाहिँ के भन्छ हाम्रो अलिकति धेरै धेरै इलास्टिसिटी आउनु भनेको त्यो हो। अब तपाईँले एन्सर कति आएको छ त्यो अनुसारले आफूलाई कम्पेयर गरेर बुझ्नु पऱ्यो केमा पऱ्यो त भनेर क्या। जस्तै इलास्टिसिटी इन्फाइनाइट आयो भने मान्छेले किन्नै छोड्यो भने बुझ्नु पऱ्यो, इलास्टिसिटी 0 आयो भने के बुझ्नु पऱ्यो, मान्छेले जतिसुकै प्राइस बढाए पनि डिमान्ड हुन्छ भनेर बुझ्नु पऱ्यो। यदि इलास्टिसिटी 1 भन्दा बेसी आएको छ है, 2 3 जति आओस्, इलास्टिसिटी 1 भन्दा धेरै आएको छ भने के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ अलिकति मात्रै प्राइस बढाउँदा पनि मान्छेले धेरै किन्ने, डिमान्ड धेरै हुने त्यसको है। मैले इक्जाम्पल दिइसकेँ तपाईँलाई, लग्जरी भयो, ब्रान्डेड कुराहरू भयो। अनि अर्को आउँछ इलास्टिसिटी अब 1 भन्दा धेरै भयो भने त लग्जरी आइटममा पऱ्यो, या त मान्छेले अलिकति धेरै नै किन्ने भयो, प्राइस थोरै बढाउनु धेरै किन्ने भयो। यदि 1 भन्दा चाहिँ सानो भयो इलास्टिसिटी है, तर 0 भन्दा चाहिँ माथि भयो है, किनकि अब 0मा पुग्नु भनेको त अब 0देखि त सुरु हुनु पऱ्यो नि त, किनकि एक्ज्याक्ट 0 भनेको त के छ हाम्रो, एक्ज्याक्ट 0 भने हामीले के पढेको छौँ, प्राइस बढाउँदा पनि के हुन्छ, क्वान्टिटी मान्छेले मागिरहेको हुन्छन् है, क्वान्टिटी चेन्ज हुन्न। तर यसमा चाहिँ के हुन्छ, ठ्याक्कै 0देखि 1को कम्पेयर गरौँ। अब भनेको के हो भन्दाखेरि चाहिँ quantity demanded change less than the proportional to price भनेको हो। तपाईँले प्राइस थोरै मात्रै पनि बढाउनु भयो भने क्वान्टिटी के हुन्छ भन्दाखेरि चाहिँ क्वान्टिटी अब थोरैले मात्रै बढ्ने भयो, या त के हुन्छ भन्दाखेरि थोरैले घट्ने भयो है। यसमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अब quantity demanded change less than the proportionality to price भनेपछि क्वान्टिटी डिमान्डेड चाहिँ अलिकति कम हुने भयो, डिमान्डेड कम हुने भयो। जस्तै प्राइस तपाईँले थोरै मात्रै तलमाथि गर्नुभयो भने पनि तपाईँको डिमान्ड चाहिँ के हुनु पऱ्यो, अझै थोरै चाहिँ घट्ने या बढ्ने हुने भयो क्या। जस्तै तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ कुनै कुनै आइटम जस्तै अब सल्टको कुरा आउँ, नुनको कुरा आउँ, अब तपाईँले अब नुनमा थोरै मात्रै प्राइस बढाउनु भयो भने पनि के हुन्छ, भोलिदेखि मान्छेले खपत अलिक कम गर्लान्, खाना त खान्छन्, नखाने होइन है। अब बिजुलीको प्राइस अब अहिलेसम्म हामीले ल दिनमा तपाईँको अहिले अब 1000 रुपियाँ उठाइरहेको थियो अरे महिनामा, एक्कासी अर्को महिनादेखि 2000 उठ्न थाल्यो भने तपाईँ अलिक कम खपत गर्न थाल्नुहुन्छ बिजुली। चामल पनि त्यही हो, अलिकति कम खान थाल्ने, खाना चाहिँ खाने तर थोरै खाने क्या, धेरै नखाने खपत चाहिँ गर्ने तर थोरै गर्ने। प्राइस यसमा चाहिँ के हुन्छ भने प्राइस जतिले बढिरहेको छ नि त्यो अनुसारले डिमान्ड बढ्दैन, थोरै मात्रै डिमान्ड बढ्छ भन्न खोजेको है त यसमा चाहिँ। अब हामी आउँ युनिटरी, जसलाई चाहिँ वान, यदि एक्ज्याक्टली वान भयो भने के हो त? अब एक्ज्याक्टली वान भनेको चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ डिमान्ड यसमा चाहिँ के हुन्छ, प्राइस तपाईँले जतिले बढाउनु भयो डिमान्ड पनि त्यतिले बढ्छ यसमा चाहिँ है। युनिटरी वान भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्राइस जतिले बढाउनु भयो डिमान्ड पनि त्यतिले बढ्छ। यदि मैले कुनै कुराको प्राइस 10%ले बढाएँ भने है, 10%ले बढाएँ भने यसको के हुन्छ भन्दाखेरि चाहिँ यसको अब अर्को डिमान्ड के हुन्छ, 10%ले नै घट्छ है, या त 10%ले नै बढ्छ, त्यस्तो हुन्छ कि यसमा चाहिँ है। तर प्रायः चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ ल अफ डिमान्डले के भन्छ भन्दाखेरि चाहिँ प्राइस बढ्ने बित्तिकै डिमान्ड घट्छ भन्छ नि त। हामी त्यसमा जाउँ, लग्जरी गुडहरूलाई मात्रै बढ्छ भनेर बुझौँ, प्रायः हामी के गरौँ घट्छ भनेर बुझ्नुपर्छ हामीले चाहिँ यहाँ चाहिँ है। प्राइस र डिमान्डको रिलेसन हामीले के हुन्छ घट्छ भनेर बुझ्नुपर्छ है। जस्तै यहाँ पनि अगाडि केसमा के थियो, रिलेटिभ आइटममा के थियो भन्दाखेरि चाहिँ राइसमा के थियो भन्दाखेरि चाहिँ यदि मैले यो राइसको प्राइस 20% इन्क्रिज गरेँ भने यसको डिमान्ड चाहिँ 10%ले घट्छ भनेर बुझ्नु पऱ्यो। एउटा लग्जरी गुडमा मात्रै दुइटै बढ्छ, नत्र अरू सबैमा घट्छ है त। युनिटरीमा पनि त्यही हुन्छ, यदि मैले कुनै आइटमको प्राइस 10%ले बढाएँ भने त्यसको डिमान्ड पनि 10%ले घट्छ, ल अफ डिमान्डले हामीलाई त्यो भन्छ नि त है। अब हामी जाउँ यसको के ग्राफहरूमा। यो ग्राफ सजिलो छ। अब यो पर्फेक्टली इनइलास्टिक हामी सुरुमा हामीले पढेदेखि जाउँ, अलिकति मैले ऱ्यान्डमली छ तर पढेदेखि जाउँ न हामी है। अब पर्फेक्टली इलास्टिक डिमान्ड है, पर्फेक्टली इलास्टिक डिमान्ड भनेको जहाँ चाहिँ इन्फानाइट हुन्छ, अनडिफाइन्ड हुन्छ, इन्फानाइटसम्म पुग्छ है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्क हाम्रो यो एक्स एक्सिससँग चाहिँ के हुन्छ, यो प्यारल हुन्छ है। प्राइस डिमान्ड के हुन्छ, डिमान्डको लाइन कस्तो हुन्छ, सुइँ बढ्दै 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 जान्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्राइस तल माथि मतलब हुन्न, एउटै प्राइसमा डिमान्ड चाहिँ बढ्दै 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 गयो है। के हुन्छ यो यसमा चाहिँ भन्दाखेरि चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ, इन्फाइनाइट भनेको के हो, हामीले इन्फाइनाइट भनेर के पढिरहेको थियौँ भन्दाखेरि चाहिँ इन्फाइनाइट हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अलिकति मात्र प्राइस बढाउने बित्तिकै डिमान्डै जिरो हुने क्या, डिमान्डै मान्छेले के हुन्छ, डिमान्ड फल्स टु जिरो है। अब यसमा चाहिँ मान्छेले कहिलेकाहीँ त किन्नै छोड्छन् हो, त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्राइस जिरोमै प्राइस एउटै प्राइसमा राख्यो, एउटै लाइनमा राख्यो भने डिमान्ड एकै सरक हुन्छ। तपाईँले प्राइस माथि लगाउने बित्तिकै जिरो हुन्छ, डिमान्डै हुन्न। त्यही भएर यसको लाइन कस्तो बन्ने भयो, सिधा बन्ने भयो। एउटा प्राइस राख्दा मात्रै मान्छेले किन्ने भयो नि त, त्योभन्दा अलिकति बढ्ने बित्तिकै मान्छेले किन्दैनन्, डिमान्डै नहुने भयो। त्यही भएर के हुन्छ भन्दा एउटै प्राइस राख्दा यसको सिधा लाइन बन्ने भयो, जहाँ भयो भने सिधा लाइन बन्छ है। यो ठ्याक्कै यो चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ प्यारल टु एक्स एक्सिस हुन्छ है त। अब त्यसपछि हामीले पढेको अर्को भनेको जिरो, यदि इक्वल्स टु जिरो हो भने के हुन्छ त भन्दाखेरि चाहिँ ठ्याक्क तपाईँको सिधा माथि भर्टिकल लाइन बन्छ है, सिधा माथि भर्टिकल लाइन बन्छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्राइस चेन्ज भए पनि डिमान्डलाई चाहिँ के असर पर्दैन, डिमान्ड चाहिँ कन्सट्यान्ट हुन्छ यसमा चाहिँ। जस्तै यो इन्सुलिन भयो, मेडिसिनको कुराहरू भयो, डिमान्ड कन्सट्यान्ट हुनुभयो यहाँ चाहिँ, त्यही भएर डिमान्ड चाहिँ सिधा जाने भयो। प्राइस चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ प्राइस चाहिँ तलमाथि हुने भयो है। प्राइस बढाउँदा पनि डिमान्डलाई के असर गरेको छैन। त्यसपछि हामी थ्रीमा आउँछ। हामीले थ्रीमा के पढेको थियौँ भन्दाखेरि चाहिँ यदि हाम्रो इलास्टिसिटी चाहिँ ग्रेटर देन वान, वानभन्दा बढ्यो भने है, इलास्टिसिटी वानभन्दा बढ्यो भने के हुन्छ भन्दाखेरि ठ्याक्क यस्तो यस्तो स्लोप बन्छ। जस्तै प्राइस तपाईँले थोरैले प्राइस बढाउँदा पनि के हुन्छ, डिमान्ड धेरैले के हुन्छ तलमाथि हुनसक्छ है। डिमान्ड धेरैले घटिरहेको छ यहाँ, थोरै मात्र प्राइस बढाउँदा पनि डिमान्ड धेरैले घटिरहेछ है, कि बढिरहेछ, बढिरहेको लागि त प्रोपोर्सनल टु प्राइस। ओके ल, यो तपाईँले थोरै मात्र प्राइस घटाउँदा पनि तपाईँको डिमान्ड चाहिँ के हुन्छ, क्वान्टिटी बढिरहेछ। क्वान्टिटी थोरै प्राइस बढाउँदा, थोरै मात्रै प्राइस के हुन्छ तलमाथि गर्दा पनि, थोरै मात्र प्राइस इन्क्रिज गर्दा पनि धेरै क्वान्टिटी डिमान्ड घटिरहेछ, घटेको नि त त। त्यसपछि हामी आउँ अर्को रिलेटिभली इनइलास्टिक डिमान्डमा। यो चाहिँ जिरो र वानको बिचमा हुने हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अब स्लोप जस्तो बन्यो भने यो चाहिँ के हुन्छ त सिधा यस्तै बन्ने हो चाहिँ है, यो सिधा यस्तो बन्ने भयो, अलिकति तलपट्टि इन्क्लाइन हुन्छ। अब यसले चाहिँ के भन्छ हामीलाई भन्दाखेरि चाहिँ यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ थोरै मात्रै क्वान्टिटी, थोरै मात्रै प्राइस तपाईँले बढाउनु मात्रै भयो भने पनि त्यसको डिमान्ड चाहिँ अलिकति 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 कम हुन्छ भन्न खोजेको यसमा त्यसमा चाहिँ। अनि अर्को आउँ हामी युनिटरी भनेको सेम हुने, प्राइस र क्वान्टिटी सेम हुने, यसमा चाहिँ खासै मतलब हुन्न है त। अब हामी आउँ ग्राफिकल मेजरमेन्ट है त। Graphical measurement, linear demand function graphically अब हामी कसरी हेर्न सक्छौँ। जस्तै अब यो कुरा त तपाईँले बुझ्नुभयो, ग्राफ बुझ्नुभयो है, यो ग्राफहरू सबैको बुझ्नुभयो, यो सबै पाँचवटा केसको ग्राफहरू बुझ्नुभयो, के कस्तो हो भन्ने तपाईँले बुझ्नुभयो। अब तपाईँले आउनु पऱ्यो ग्राफिकलमा। अब ग्राफिकलमा कसरी हेर्ने त, कुनै पनि कुरालाई ग्राफिकलमा त हेर्नु पऱ्यो, हामी इकोनोमिक्स पढिरहेको छौँ भने यसमा के हुन्छ भन्दाखेरि चाहिँ ग्राफिकल्ली क्यालकुलेसन गर्नु पऱ्यो अरे। तपाईँलाई अब पर्सेन्टेज दिएन, तपाईँलाई अब पोइन्ट दिएन, तपाईँलाई ग्राफमा दिएर लोवर सेगमेन्ट अप्पर सेगमेन्ट त्यसको डिस्टेन्स दियो भने तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जहिले पनि इलास्टिसिटी निकाल्दाखेरि तपाईँले lower segment divide by upper segment, lower segment divide by upper segment. अब यही केसमा हेर्नु पऱ्यो भने तपाईँको लोवर सेगमेन्ट भनेको तलको हुन्छ, अप्पर सेगमेन्ट भनेको माथिको हुन्छ है। यसरी तपाईँले इलास्टिसिटी निकाल्न सक्नु पऱ्यो है। अब के हुन्छ यसको केसेसहरू के हुन्छ भन्दाखेरि चाहिँ लोवर सेगमेन्ट यदि तलको पार्ट चाहिँ बिचमा पोइन्ट बनाउने, तलको पार्ट यदि माथिको भन्दा ठुलो छ भने त्यसलाई त्यो चाहिँ के भयो? हाम्रो इनइलास्टिक भयो। तपाईँलाई म ग्राफबाट बुझाउँछु, तपाईँले यसरी भन्दा बुझ्दैन भने अब यहाँ दुईवटा खालको हुन्छ है। लिनियर डिमान्ड ग्राफ पनि दुईवटा, एउटा लिनियर हुन्छ, अर्को के हुन्छ? कर्भ हुन्छ है। एउटा नन लिनियर हुन्छ, एउटा लिनियर हुन्छ है। हामीलाई मेन चाहिने भनेको लिनियर हो। लिनियर केसमा हामी मजाले हेर्छौँ है। नन लिनियर पनि खासै गाह्रो हुन्न है त। अब मैले यहाँ एडिसिइबी भन्ने बनाएको छ, तर एक्जाममा तपाईँहरूलाई चाहिँ अब के गरे यस्तो छैन अरे, के गरे तपाईँलाई बुझ्दाखेरि त्यस्तो छैन भनेपछि यदि तपाईँको यहाँ सीमा चाहिँ यो सी छ भने एउटा सिधा लाइन तानिदिने, सिधा लाइन तानिदिने, त्यसको पार्ट लिए पनि हुन्छ है यसमा चाहिँ। जस्तै अब म सुरुमा म तपाईँलाई यो लिनियर सिकाउँछु नि त। लिनियरमा के हुन्छ भन्दाखेरि चाहिँ सपोज मैले एउटा डिमान्ड बनाएँ, यसरी तपाईँको डिमान्ड एउटा लाइन बनाएँ है। तपाईँ के हुन्छ, यताबाट मैले प्राइस राखेँ, यताबाट मैले क्वान्टिटी राखेँ है। अब के हुन्छ, प्राइस बढ्दै गयो क्वान्टिटी पनि बढ्दै गएको छ है, या त प्राइस बढ्दै जाँदा क्वान्टिटी घट्दै गएको छ, त्यही भएर डिमान्ड फङ्सन यस्तो बन्दै गएको छ है। के हुन्छ, सुरुमा एमा छ, त्यसपछि डीमा छ, त्यसपछि सीमा छ, त्यसपछि ईमा छ, त्यसपछि बीमा छ। एमा छ भने चाहिँ कुनै पनि कुरा के हुन्छ भन्दाखेरि चाहिँ एमा छ भने चाहिँ यो चाहिँ एउटा पर्फेक्टली इलास्टिक हुन्छ है। एमा छ भनेपछि प्राइस यदि प्राइस माथि चाहिँ एमा पुगेको छ भनेपछि यहाँ डिमान्ड छ त, यहाँ त क्वान्टिटी डिमान्डेड छ त छैन, जिरो छ है। क्वान्टिटी डिमान्ड जिरो भनेदेखि इलास्टिक भयो। यो डीमा भन्ने बित्तिकै यो ग्रेटर देन वान भयो है। सीमा छ भन्ने बित्तिकै इक्वल्स टु वान, ठ्याक्कै बिचमा छ नि त, त्यही भएर इक्वल्स टु वान। ईमा छ भने बित्तिकै जिरोभन्दा ठुलो, वानभन्दा सानो भयो। यदि बीमा छ भने जिरो भयो, किनकि यहाँ त डिमान्ड त जिरो भयो, ए सरी डिमान्ड त छ यहाँ, तर यहाँ प्राइस त के भयो, प्राइस त छैन, जिरो छ है त। यसो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। अब लिनियर पनि त्यही हो, लिनियरमा सेम कन्सेप्ट हो, ए टु जेड सेम हो। ए तपाईँलाई अब यस्तो लिनियरको नन लिनियरको यस्तो कर्भ दिएको छ भने तपाईँले कसरी निकाल्नु पऱ्यो भन्दाखेरि चाहिँ एउटा सिधा लाइन तान्ने, एउटा सेगमेन्ट निकाल्नु छ भने माथिको सेगमेन्ट तलको सेगमेन्ट बाई माथिको सेगमेन्ट गरिदिनु, तपाईँको एन्सर आउँछ है त। यो त्यस्तो खालको कुनै प्रब्लम छ भने हामी गर्छौँ है त, नआत्तिनुहोस्। अब एउटा इक्जाम्पल हेर्छौँ हामी है त। अब तपाईँलाई के दिएको छ भन्दा चाहिँ price decreases from 20 to 18, quantity demand increases from 40 to 40 unit to 50 unit भनेको छ। अब यो केसमा तपाईँलाई इलास्टिसिटी निकाल्नु छ अरे भनेपछि कसरी निकाल्नु छ भन्दाखेरि चाहिँ तपाईँलाई के हुन्छ, price decreases from 20 to 80 है, price decreases from 20 to 18 भनेपछि तपाईँलाई प्राइस डिक्रिजेस फ्रम 20 to 18 भनेपछि अहिलेको प्राइस कति छ त, 18 छ है। कतिले डिक्रिज भयो त, 20ले डिक्रिज भयो है। भनेपछि अहिलेको प्राइस कस्तो छ, इनिसियल माइनस पहिलेको, ए सरी अहिलेको माइनस पहिलेको क्या, न्यू माइनस इनिसियल है, जहिले पनि न्यू माइनस इनिसियल हुन्छ। के quantity demanded decreases, quantity demanded increases from 40 units to 50 units भनेपछि अहिले कति छ त, 50 छ, पहिले कति त 40 छ। तपाईँले अब एक्जाममा कसरी लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले जहिले पनि कसरी लेख्ने भन्दाखेरि चाहिँ यसमा चाहिँ यो कुराहरू चाहिँ म अलि पछि एउटा आउँछ, म त्यो बेला तपाईँलाई बुझाउँला होइन। यो आर्क मेथड गर्दाखेरि आउँछ या त कुनैमा आउला, म त्यतिखेर तपाईँलाई बुझाउँला। अहिले चाहिँ यति बुझ्नु कि जस्तै तपाईँले change in quantity change in price निकाल्नु पऱ्यो भने कसरी निकाल्ने त है, quantity change quantity price 20 minus 18 गर्ने, यता 40 माइनस 50 गर्ने, एन्सर त आउँछ, नआउने होइन, एन्सर आउँछ, तर एन्सर आउँछ, तर त्यसरी गर्ने भन्दा हामीले कसरी एउटा अलिक प्रोफेसनल तरिकाले गर्नु पर्दाखेरि चाहिँ चेन्ज इन क्वान्टिटी भनेको के हो भन्दाखेरि चाहिँ अहिलेको क्वान्टिटी कति छ माइनस पहिलेको क्वान्टिटी, न्यू कति छ माइनस इनिसियल, फेरि चेन्ज इन प्राइस अहिलेको प्राइस कति छ र पहिलेको प्राइस कति माइनस पहिलेको प्राइस, त्यो गर्ने हो जहिले पनि। अब त्यसो गर्दाखेरि हाम्रो 10 र माइनस 2 आएको छ है, 10 र माइनस 2 आयो। अब हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब प्राइस र 42, अब अहिलेको कति कति छ भन्दाखेरि चाहिँ अहिलेको प्राइस कति छ, अहिलेको प्राइस 20 छ है, डिक्रिज फ्रम 20 to 18 भनेपछि इनिसियल कति छ 20 छ, अनि इनिसियल यसको कति छ 40 छ भनेपछि इनिसियल 20 र 40 चाहिँ हाम्रो प्राइस र क्वान्टिटी भयो। अब यसरी हामीले यसलाई फर्मुलामा हाल्यौँ, फर्मुलामा हालिदिएपछि हामीले सल्भ गर्दै गएपछि हाम्रो कति आयो 2.5 आयो है। अब के हुन्छ यहाँ नेगेटिभ साइन आउला, तपाईँको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ यो इलास्टिसिटी निकाल्दाखेरि नेगेटिभ साइन आउला, त्यसलाई चाहिँ इग्नोर गर्ने जहिले पनि है, किनकि जहिले पनि यो एब्सोल्युट भ्यालुमा हुन्छ, नेगेटिभ सेगेटिभ मतलब हुन्न, यसमा नेगेटिभ हटाइदिने, एब्सोल्युट भ्यालुमा निकाल्ने जहिले पनि इलास्टिसिटीलाई नेगेटिभ आयो भने एब्सोल्युटमा लेख्ने, तपाईँले नेगेटिभै लेख्यो भने खासै मतलब चाहिँ हुन्न, तर नेगेटिभमा भर्छ कि नलेख्ने। अब यहाँ 2.5 आयो अरे, 2.5 भनेको इलास्टिसिटी कहाँ पऱ्यो त, यो 2.5 भनेको कहाँ पऱ्यो त, यो इन्फाइनाइट हो होइन, जिरोमा आयो होइन, वान र जिरोको बिचमा पऱ्यो परेन, यो वानभन्दा ठुलो छ, यस वानभन्दा ठुलो छ भने के हुन्छ, रिलेटिभली इलास्टिक हुन्छ, सक्यो। तपाईँले यसरी एउटा यो चाहिँ इन्टरप्रिटेसन लेख्नै पर्छ एक्जाममा है त। कुनै पनि इलास्टिसिटीको कुनैमा पनि आओस् प्रब्लम होइन, त्यसमा तपाईँको इलास्टिसिटीको एन्सर आउने बित्तिकै लास्टमा तपाईँले चाहिँ सिन्स यो चाहिँ ग्रेटर देन 1 छ त्यही भएर रिलेटिभली इलास्टिक भनेर लेख्नै पर्छ है त। अर्को आउँ हामी price elasticity of demand by total expenditure है त। अब price elasticity of demand by total expenditure सजिलो छ यो पनि है। योलाई चाहिँ हामी आउटले मेथड भन्छौँ है त, टोटल आउटले मेथड भन्छौँ या त एक्सपेन्डिचर मेथड भन्छौँ या त टोटल एक्सपेन्डिचर मेथड या त टोटल आउटले मेथड भन्छौँ है त। यो तपाईँहरूलाई सजिलो छ, खासै गाह्रो के भन्छ। हामीले यसमा के हेर्छौँ भन्दाखेरि चाहिँ it measure price elasticity of demand by observing the change in total expenditure when the price of commodity change. खर्च कतिले बढ्यो त है, जहिले पनि के हुन्छ टोटल एक्सपेन्डिचर भन्ने के हो, प्राइस इन्टु क्वान्टिटी डिमान्डेड हो नि त है। प्राइस टोटल एक्सपेन्डिचर निकाल्ने फर्मुला भनेको प्राइस इन्टु क्वान्टिटी डिमान्डेड। अनि हामीले यसमा मेनली हेर्नुपर्ने भनेको चाहिँ आउटले मेथडमा मेनली हेर्नुपर्ने भनेको चाहिँ खर्च कतिले तलमाथि भयो त, यदि प्राइस तलमाथि हुँदाखेरि, कुनै पनि कमोडिटीको प्राइस तलमाथि हुँदाखेरि हामीले त्यो हेर्ने हो है। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अब यो टोटल आउटलेबाट चाहिँ हामी यसको पनि के अब इन्टरप्रिटेसनहरू छ है त, यसको पनि के इन्टरप्रिटेसनहरू छ। अब यसमा के गरी अब टोटल आउटले मेथडबाट तपाईँले एन्सर निकाल्नु पऱ्यो। सपोज तपाईँले एन्सर निकाल्नु पऱ्यो, जस्तै अब यो total expenditure equals to price into quantity demanded गर्नु पऱ्यो, तपाईँले एन्सर निकाल्नु पऱ्यो। तपाईँको एन्सर कस्तो आयो त भन्दाखेरि चाहिँ यदि वानभन्दा ठुलो आयो अरे है, वानभन्दा ठुलो आयो भने इलास्टिक डिमान्ड, सिम्पल छ यसको चाहिँ है। यो इलास्टिक डिमान्डमा के हुन्छ भन्दाखेरि चाहिँ प्राइस झर्दाखेरि, यदि प्राइस डिक्रिज हुँदाखेरि तपाईँको एक्सपेन्डिचर बढ्छ है, प्राइस बढ्दाखेरि प्राइस बढ्यो भने एक्सपेन्डिचर के हुन्छ, घट्छ है। कुनै पनि कमोडिटीको प्राइस है यदि कुन बेला चाहिँ इलास्टिक हुन्छ त, कुन बेला इलास्टिक हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँको प्राइस चाहिँ झऱ्यो अरे, प्राइस डिक्रिज हुँदाखेरि चाहिँ तपाईँको के हुन्छ, एक्सपेन्डिचर बढ्छ। यदि प्राइस बढ्यो भने एक्सपेन्डिचर घट्छ है त। अब तपाईँले एक्जाम्पलको रूपमा हेऱ्यौँ, जस्तै मैले एउटा टेबल बनाएको छु, यहाँ चाहिँ मैले प्राइस, क्वान्टिटी र टोटल एक्सपेन्डिचरको बनाएको छु, एउटा टेबल बनाएको छु। मैले प्राइस 10 राखेँ अरे है, मैले प्राइस 10 राख्दाखेरि मेरो क्वान्टिटी कति भयो, 100वटा क्वान्टिटी छ अरे है। प्राइस 10 राख्दाखेरि 100वटा क्वान्टिटी छ अरे। अब मैले टोटल एक्सपेन्डिचर निकाल्ने भने के हो, यो इन्टु यो भनेको त 1000 आयो मेरो। त्यसै गरी मेरो प्राइस घटाएँ मैले, ल प्राइस मैले 8मा राख्दाखेरि मेरो क्वान्टिटी के भयो, अझै बेसी भयो अरे। यो चाहिँ के कस्तो केसमा भन्दाखेरि अझै इन्क्रिजेस भयो अरे। यो केसमा मेरो 1120 आयो अरे है, 1120 आयो अरे। अब यो केसमा के हुन्छ भन्दाखेरि चाहिँ यो केस भनेको चाहिँ इलास्टिक है, demand is elastic, elastic in nature हुन्छ यो चाहिँ। किन भन्दाखेरि चाहिँ प्राइस बढ्दाखेरि के हुन्छ, ए प्राइस घट्दाखेरि, प्राइस मैले घटाउँदाखेरि क्वान्टिटी बढ्यो, ठ्याक्क उल्टो क्या। यदि प्राइस घट्यो क्वान्टिटी बढ्यो भने एक्सपेन्डिचर कस्तो हुन्छ, एक्सपेन्डिचर त बढिरहेको छ हो। यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ डिमान्ड चाहिँ इलास्टिक। त्यसै गरी हामी युनिटरी इलास्टिक डिमान्ड हेर्छौँ। युनिटरी इलास्टिक डिमान्ड भनेको चाहिँ इडी इक्वल्स टु 1, जुनमा चाहिँ हाम्रो इडी इक्वल्स टु 1 आउँछ। यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले प्राइस चेन्ज गर्दा पनि केही पनि असर नपर्ने, केमा चाहिँ एक्सपेन्डिचरमा केही पनि असर नपर्ने। अब एक्सपेन्डिचर सबैभन्दा सजिलो तरिका सिकाउँछु म तपाईँहरूले पढ्नलाई, यदि तपाईँलाई अझै गाह्रो भयो होला पढ्नलाई। सबैभन्दा सुरुमा तपाईँले टोटल आउटले मेथड या टोटल एक्सपेन्डिचर मेथडहरू बुझ्नु है। त्यो भनेको के हो भन्दाखेरि टोटल एक्सपेन्डिचर मेथड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ यहाँ के हेरिरहेको छौँ, एक्सपेन्डिचर र प्राइसको रिलेसन हेरिरहेको छौँ। एक्सपेन्डिचरले प्राइससँग कस्तो रिलेसन देखाउँछ त, यदि प्राइस तलमाथि भयो भने एक्सपेन्डिचर तलमाथि के हुन्छ त भन्ने रिलेसन देखाउँछ भन्ने बुझ्छौँ है। यसको मेन फर्मुला भनेको total expenditure equals to price into quantity demanded हो। यतिसम्म तपाईँले बुझ्नै पर्छ। अनि यसको इन्टरप्रिटेसनहरू, यसको टाइप्सहरू, यसको पोसिबल केसेसहरू के कस्तो हुन्छ त भन्दाखेरि चाहिँ एउटा हुन्छ इलास्टिक डिमान्ड हुन्छ। इलास्टिक डिमान्ड भनेको तपाईँको यदि इलास्टिसिटी वानभन्दा ठुलो छ, वानभन्दा ठुलो छ भने त्यसलाई हामी भन्छौँ इलास्टिक डिमान्ड है। यदि प्राइस बढ्यो भने ठ्याक्कै उल्टो हुन्छ, यसमा इलास्टिक डिमान्डमा जहिले पनि उल्टो हुन्छ भनेर बुझ्नु। के बुझ्नु भन्दाखेरि चाहिँ प्राइस बढ्दा एक्सपेन्डिचर घट्ने है, प्राइस घट्दा एक्सपेन्डिचर बढ्ने भनेर बुझ्नु तपाईँ है। अनि यसो टेबल बनाएर बुझ्नु। टेबलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको प्राइस 10 थियो, त्यसपछि 8मा आयो, क्वान्टिटी के हुन्छ 10 भन्दा 100 थियो, यसको एक्सपेन्डिचर मल्टिप्लाई गर्ने 1000 निकाल्ने। प्राइस तपाईँको घटायो अरे, जस्तै प्राइस 8मा आउँदाखेरि क्वान्टिटी बढ्यो, अब ठ्याक्कै उल्टो रिलेसन छ त्यहाँ, त्यही भएर यो बढ्यो, एक्सपेन्डिचर पनि के भयो बढिरहेको छ यहाँ है। यसको रिलेसन यस्तो हुन्छ, त्यही भएर यसलाई चाहिँ हामी भन्छौँ डिमान्ड is elastic है, एक्सपेन्डिचर बढिरहेको छ नि त, त्यही भएर डिमान्ड is elastic. अब हामी जाउँ युनिटरी। युनिटरीमा के हुन्छ भन्दाखेरि चाहिँ प्राइस चाहिँ तपाईँले यसमा हामीले युनिटरीमा के हुन्छ भन्दाखेरि चाहिँ प्राइस चाहिँ तपाईँले जतिसुकै जतिसुकै तल माथि जेसुकै गर्नुहोस् तर है, तल माथि जेसुकै गर्नुहोस् तर तपाईँको एक्सपेन्डिचरमा केही पनि असर छैन। अब यहाँ चाहिँ के थियो, प्राइस घटाउँदाखेरि एक्सपेन्डिचर पनि बढिरहेको थियो नि त यहाँ त है, क्वान्टिटी त बढ्यो बढ्यो तर एक्सपेन्डिचर पनि तपाईँको के थियो बढिरहेको थियो। तर अब यो केसमा के हुन्छ, प्राइस तपाईँ जतिसुकै घटाउनुहोस्, प्राइस चेन्ज गर्दा पनि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ युनिटरीमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एक्सपेन्डिचरमा केही पनि असर पर्दैन है। जस्तै मैले के छ यहाँ 10वटा प्राइस हुँदाखेरि मैले 100वटा क्वान्टिटी बेच्थेँ अरे, 10वटा प्राइसमा 100वटा क्वान्टिटी बेचेँ अरे। अर्को 8वटा प्राइसमा, 8 प्राइसमा मैले 125वटा क्वान्टिटी बेचेँ भने सब दुइटाको एक्सपेन्डिचर त एउटै 1000 आयो, त्यही भएर यसलाई चाहिँ युनिटरी भन्छ। अब हामी आउँ इलास्टिक डिमान्ड। इनइलास्टिक डिमान्डमा के हुन्छ भन्दाखेरि चाहिँ इनइलास्टिक डिमान्डमा चाहिँ तपाईँको प्राइस झऱ्यो भने एक्सपेन्डिचर पनि झर्ने, प्राइस बढ्यो भने एक्सपेन्डिचर पनि बढ्ने, तिनवटा त हुन्छ है। अब इलास्टिक भनेको के बुझ्नु पऱ्यो, अब यो आउटले मेथडमा के गर्नु पऱ्यो, इलास्टिक भनेको के बुझ्नु पऱ्यो, एउटा घट्दा एउटा बढ्ने, एउटा बढ्दा एउटा घट्ने बुझ्नु पऱ्यो। युनिटरी भनेको चाहिँ बिचमा हुन्छ भन्नु, इक्वल्स टु 1 भन्ने बुझ्नु पऱ्यो तपाईँले, त्यसमा चाहिँ केही पनि चेन्जेस आउँदैन भन्ने बुझ्नु पऱ्यो। प्राइस तलमाथि गर्दा पनि एक्सपेन्डिचरमा चेन्ज नआउने। अर्को हुन्छ तपाईँको इनइलास्टिक डिमान्ड। इनइलास्टिक डिमान्डमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा बढ्यो भने अर्को पनि बढ्ने, एउटा घट्यो भने अर्को पनि घट्ने। जस्तै के छ भन्दाखेरि चाहिँ मैले प्राइस 10 राख्दाखेरि क्वान्टिटी 100वटा छ अरे मेरो, त्यसमा के हुन्छ एक्सपेन्डिचर 1000 भयो। यदि मैले प्राइस 8 घटाएँ भने मेरो क्वान्टिटी के हुन्छ थोरैले बढ्ने भयो नि त, तर के भयो एक्सपेन्डिचर के भयो, एक्सपेन्डिचर झन् कम हुने भयो है। अब यसमा यो केसमा चाहिँ के हुन्छ, यो चाहिँ अब 1 भन्दा सानो हुने भयो यहाँ, है। यहाँ चाहिँ वानभन्दा सानो हुने भयो, त्यही भएर के हुन्छ, यो यसलाई के भन्छ, इनइलास्टिक भन्छ है। अब यसको हामी एउटा ग्राफ हेर्छौँ है त। अब ग्राफ हेर्छौँ, मैले यहाँ केही केसेसहरू लिएको छु है, ABCDEFG है। अब मैले केही केसेसहरू लिएको छु। अब तपाईँले चाहिँ अब इलास्टिक नेचर छ भने चाहिँ माथिको सबै इलास्टिक नेचर हो, जहाँ चाहिँ वानभन्दा ठुलो भयो है। बिचको कन्सट्यान्ट आयो नि त, यहाँ बिचको कन्सट्यान्ट आयो। यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जहिले पनि युनिटरी हुन्छ। तल के हुन्छ, तलको के हो, यहाँबाट अब घटिरहेको, यहाँबाट सुरुमा यसरी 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 गयो, यताबाट बढेको यताबाट त घटेको हो नि त। त्यो भएर यो के हुन्छ, वानभन्दा सानो हुन्छ तलको लागि है। तलपट्टि हामी अब टोटल एक्सपेन्डिचर लिन्छौँ, यतापट्टि हामी प्राइस लिन्छौँ है। अब प्राइस अब यति प्राइस हुँदा यो कति हुन्छ, एउटा कति हुन्छ, यो अर्को कति हुन्छ, हामी त्यसरी हेर्दै हेर्दै जान्छौँ है त। अब त्यसपछि हामी आउँ price elasticity of demand by arc method। अब आर्क मेथड भने तपाईँहरूले त अगाडि पढिसक्नु भएको होला, सजिलो होला है, त्यस्तो यो गाह्रो छैन। यो तपाईँको म्यानेजमेन्टमा प्लस टूमा तपाईँले पढ्नुभएको होला, धेरैले पढिसक्नु भएको होला। आर्क मेथड भनेको के हो त? Arc method measures the price elasticity of demand over a segment arc of a demand curve between two points है। It is used when there is a significant change in price and quantity demanded। अब यो भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ नामै आर्क छ है। यदि तपाईँले अब ग्राफिकल फर्ममा दियो भने तपाईँले गर्न सक्नु पऱ्यो, पोइन्ट फर्ममा दियो भने तपाईँले गर्न सक्नु पऱ्यो, अथवा तपाईँलाई एक्सपेन्डिचर दिएको छैन भने तपाईँले सल्भ इलास्टिसिटी निकाल्न सक्नु पऱ्यो। यदि तपाईँलाई केही दिएन, तपाईँलाई के आर्कको एउटा सेगमेन्टहरू दियो अरे, आर्कको सेगमेन्टहरू दियो, त्यहाँ तपाईँलाई दुईवटा पोइन्ट दियो अरे। अब सपोज एउटा कहीँ पनि एउटा तपाईँलाई आर्कमा कर्भमा दुईवटा पोइन्ट दियो भने तपाईँले कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ तपाईँले अब आर्क मेथड युज गरेर सल्भ गर्ने। अब यसको फर्मुला के छ भन्दाखेरि चाहिँ Q2 minus Q1 by P2 minus P1 है। त्यसै गरी P1 अनि Q2 minus Q1 by P2 minus P1 है। यो भनेको के हो, Q2 minus Q1 by P2 minus P1 भनेको के हो, एभरेज निकाले जस्तो हो नि त। टू टू हुन्छ, तर टू टू क्यान्सल हुन्छ। Q2 by Q1 by P2 by P1 average, यो मिड पोइन्ट निकाले जस्तो हो यो भनेको त है। अब यता भनेको तपाईँलाई एभरेज निकाले जस्तो हो, जस्तै यो प्लस यो बाई टू, यो प्लस यो बाई टू है। अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब तपाईँले अब इडी भनेको त हामीलाई थाहा छ, इलास्टिसिटी निकाल्ने हो। अब Q1 भनेको के हो, इनिसियल क्वान्टिटी हो। Q2 भनेको नयाँ क्वान्टिटी, अहिले भएको क्वान्टिटी, Q1 भनेको पहिलेको क्वान्टिटी, इनिसियल क्वान्टिटी। फेरि P1 भनेको इनिसियल प्राइस, P2 भनेको चाहिँ न्यू प्राइस हो। तपाईँले यो मेथड चाहिँ युज गर्नु पर्छ। अगाडि P1 राखेर चाहिँ हुन्न यसमा है, तपाईँले पछाडि राख्नु पर्यो। अगाडि राख्नु खासै फरक त नपर्ला, तर यो नेगेटिभ पोजिटिभको केस हुन्छ, तपाईँले त्यो नगर्नुहोस्, यो फर्मुला फलो गर्नुहोस् है। Q2 minus Q1 by P2 minus P1 into P1 plus P2, P1 plus P2 अनि Q1 plus Q2 है त। यति हो फर्मुला आर्क मेथडको, खासै गाह्रो केही पनि छैन है। अब यसको अल्टरनेटिभ वे के छ त भन्दाखेरि चाहिँ अब मैले तपाईँलाई भनिहालेँ, यो भनेको के हो, Q2 minus Q1 भनेको के हो, चेन्ज हो नि त। Change in quantity by change in price है, change in quantity by change in price into average of price by average of quantity है, average quantity by average price into average price by average quantity भनेपछि त्यो हामी निकाल्न सक्छ। यसरी पनि बुझ्न सक्यो, पढ्न ओर्न तपाईँलाई सजिलो हुने भयो है। अब यो त हामीले बुझ्यौँ। अब आर्क मेथडको कसरी क्यालकुलेट गर्ने त, के हो यसको ग्राफ भनेर बुझ्न मन छ भने तपाईँलाई यस्तो हुन्छ। जस्तै अब मैले एउटा लिनियर एउटा डिमान्ड फङ्सन बनाएँ, यसमा मैले दुईवटा पोइन्ट बनाउँछु। अब दुईवटा पोइन्टमा चाहिँ मलाई चाहिँ यहाँ इलास्टिसिटी निकाल्नु छ अरे है। दुईवटा पोइन्टमा अघिसम्म त हामी एउटा पोइन्ट मात्रै हेरिरहेको थियौँ नि त, दुईवटा पोइन्ट आयो भने चाहिँ आर्क मेथड चाहिन्छ। त्यही भएर दुईवटा पोइन्टको इलास्टिसिटी निकाल्नु पर्ने छ भने चाहिँ म यो फर्मुला युज गरेर चाहिँ यसरी चाहिँ निकाल्छु भनेको, यो फर्मुला युज गर्छु अनि यसरी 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 निकाल्छु। लास्टमा -1.5 आउँछ। जहिले पनि नेगेटिभलाई इलास्टिसिटीमा नेगेटिभ, मैले अहिले सुरुदेखि भनिरहेको छु, इलास्टिसिटी पढ्दाखेरि नेगेटिभलाई इग्नोर गर्ने, जहिले पनि के हुन्छ एब्सोल्युट भ्यालु हुनु पऱ्यो है। अब 1.5 आउँछ, 1.5 भनेको के हो, यो त वानभन्दा ठुलो हो है, वानभन्दा ठुलो हो। त्यही बेला के भन्छ, रिलेटिभली इलास्टिक भन्छ। डिमान्ड is relatively elastic. यतिसम्म तपाईँले लेख्ने पऱ्यो इक्जाममा है त। सजिलो छ, खासै गाह्रो केही पनि छैन है। अनि अब यसको use of arc method, arc method चाहिँ के कस्तो कुरामा युज हुन्छ त भन्दाखेरि चाहिँ measure elasticity over a range of price है। It may किन भन्दाखेरि चाहिँ measure elasticity over a range of price भनेको चाहिँ तपाईँलाई दुईवटा पोइन्ट दियो अरे, कुनै पनि आर्कमा, कुनै पनि कर्भमा, कुनै पनि लिनियरमा डिमान्ड फङ्सनमा दियो भने तपाईँले मेजर गर्न सक्नुभयो। अरू प्रोसेस अरूबाट मेजर गर्न सकिन्न, अरूमा चाहिँ पर्टिकुलर हुन्छ, यसमा दुईवटामा तपाईँले मेजर गर्न सक्नुभयो। सुटेबल फर लार्ज चेन्जेस, अब धेरैको चेन्जेस आयो अरे, धेरै धेरै ठुल्ठुलो भ्यालुको चेन्जेस आयो भने तपाईँले गर्न सक्नुहुने भयो है। प्रोभाइड एभरेज इलास्टिसिटी, अब तपाईँलाई एभरेज पनि निकाल्ने दिने भयो यसले है। अब इलिमिनेट्स the direction bias भनेपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अब यसमा चाहिँ मैले तपाईँलाई भने नि, तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अब यो फर्मुलामा तल माथि यताउति जे गरेर लेख्दा नि हुन्छ, खासै फरक त पर्दैन। तर यो प्रोफेसनल तरिका चाहिँ यो हो, यसलाई चाहिँ नगर्नु होला। तर यस तल माथि यताउति फर्मुला जसरी राख्यो भने तपाईँको एन्सर आउने एउटै हो है। अगाडि Q1 राख्नु, Q2 राख्नु, जसरी गरे पनि एउटै हो। हो, यसले त्यो भन्छ एलिमिनेट the direction bias भने जताबाट जे गऱ्यो भने तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एन्सर मजाले दिन्छ यसले भन्न खोजेको। हेल्प बिजनेस प्राइसिङ डिसिजन, अब यसले चाहिँ बिजनेसमा एउटा प्राइस कति राख्ने के राख्ने भन्ने एउटा डिसिजनको लागि हेल्प गर्छ यसले है त। अब यसको इक्जाममा तपाईँहरूलाई चाहिँ अहिलेसम्म अब सोधेको छ छैन थाहा छैन त मलाई। अब पोइन्ट मेथड र आर्क मेथडको तपाईँलाई डिफ्रेन्सिएट गर है। पोइन्ट मेथड र आर्क मेथडको डिफ्रेन्सिएट गर भनेर तपाईँलाई इक्जाममा सोध्यो भने तपाईँले लेख्न सक्नु पऱ्यो है त। अब पोइन्ट मेथड भनेको के हो त? यो पोइन्ट मेथडमा हामी इलास्टिसिटी मेजर गर्छौँ, तर एउटा सिङ्गल पोइन्ट स्पेसिफिक पोइन्टको लागि मात्र। आर्क मेथडमा हामी दुईवटा पोइन्टको गर्छौँ है। यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ अब पर्टिकुलर पोइन्टको मात्रै गर्ने भएर चाहिँ थोरै रेन्जको मात्रै गर्नु मिल्छ। यसमा चाहिँ के हुन्छ, दुईवटा पोइन्टको गर्ने भएर चाहिँ रेन्ज पनि अब प्राइस र क्वान्टिटीको रेन्ज ठुलो रेन्जमा नै हामीले गर्न मिल्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको small changes in price and quantity हुन्छ यसमा चाहिँ। यसमा चाहिँ large change in price and क्वान्टिटीको लागि युज गर्न मिल्छ है। अब यस्तै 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 डिफ्रेन्सहरू छ, तपाईँले यो मजाले एकचोटि पढ्नु होला, पहिले पढिसकेको कुराहरू छ, हामीले अगाडि पढिसकेको कुराहरू छ। त्यही भएर चाहिँ तपाईँले आर्क र यो पोइन्ट मेथडको डिफ्रेन्सेस चाहिँ मजाले पढेर जानु होला। पढ्दै नपढे पनि खासै गाह्रो छैन, आफूले पढिरहेको कुराहरू नै तपाईँले लेख्न मिल्छ। अब तपाईँले के लेख्न मिल्यो भन्दाखेरि चाहिँ पोइन्ट र आर्कमा के लेख्न मिल्यो भन्दाखेरि चाहिँ अब पोइन्ट भनेको एउटा पोइन्टको लागि गर्ने हो, आर्क भनेको दुईवटा पोइन्टको लागि गर्ने भनेर लेख्न मिल्यो। अनि के लेख्न मिल्यो भन्दाखेरि चाहिँ पोइन्ट चाहिँ हामीले चाहिँ अब के हुन्छ पर्टिकुलर पोइन्टको लागि गर्ने हो है। अर्को चाहिँ अब धेरै ठुलो प्राइस र क्वान्टिटीको ठुलो रेन्जको लागि गर्न मिल्छ भन्न मिल्यो। एउटा चाहिँ के भन्न मिल्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ सानो सानो भ्यालुलाई मात्रै गर्न मिल्यो, एउटा ठुलो भ्यालुलाई गर्न मिल्छ भन्न मिल्यो। एउटामा चाहिँ हामीले अब पोइन्टको फर्मुला राख्न मिल्यो, अर्कोमा हामीले आर्कको फर्मुला राख्न मिल्यो, पोइन्टको ग्राफ देखाउन मिल्यो, अर्को आर्कमा अर्को आर्कको ग्राफ देखाउन मिल्यो। यसरी तपाईँहरूले चाहिँ गर्न मिल्छ है त। अब पोइन्ट मेथड सिम्पल छ, सजिलो छ गर्नलाई। आर्क मेथड अलिकति कम्प्लिकेटेड छ, किन भन्दाखेरि चाहिँ एभरेज भ्यालुहरू पनि युज गरिरहेछ भनेर लेख्न मिल्यो तपाईँले है। अब हामी आउँ इन्कम इलास्टिसिटी अफ डिमान्ड, यो पनि सक्दैौँ, आजै सक्दैौँ, खासै धेरै त छैन है। अब इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्नाले के बुझिन्छ त? अब प्राइस इलास्टिसिटी त हामीले बुझ्यौँ है, सेम सबै सेम हो। अब तपाईँले अब प्राइस इलास्टिसिटी त बुझ्यौँ हामीले। जस्तै अब प्राइस के हुन्छ, प्राइस र डिमान्डको के छ रिलेसन भन्दाखेरि चाहिँ प्राइस बढ्दै गयो भने डिमान्ड पनि के हुन्छ, घट्दै जान्छ, प्राइस घट्दै गयो भने डिमान्ड बढ्दै जान्छ हामीलाई थाहा छ। अब त्यसको इलास्टिसिटी निकाल्ने पनि हामीले धेरैवटा तरिका पढिसक्यौँ, त्यसको हामीले अब इन्टरप्रिटेसन पनि पढिसक्यौँ है। अब इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्नाले के बुझ्नु पर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा इलास्टिसिटी है, इलास्टिसिटी निकाल्ने एउटा मेजर गर्ने तरिका, डिग्री अफ रेस्पोन्सिभनेस भनेपछि degree of responsiveness of quantity demanded. यसको तपाईँले के गर्नु मिल्छ, यसमा चाहिँ हामीले मेनली हेर्ने भनेको चाहिँ क्वान्टिटी डिमान्डेड त हेर्नै पऱ्यो है। बाई कोसँग हेर्ने त भन्दाखेरि चाहिँ मान्छेको इन्कम र कन्ज्युमरको इन्कमसँग है। मान्छेको इन्कम जस्तै कन्ज्युमरको एउटा पर्टिकुलर इन्कम, उसको 10,000 इन्कम हुँदा उसले कतिको डिमान्ड गरिरहेछ, उसको 20,000 हुँदा उसको डिमान्ड कतिको बढिरहेछ, उसको इन्कम 10बाट घटाएर 5मा ल्यायो भने डिमान्डमा के कस्तो असर परिरहेछ भन्ने हामीले चाहिँ हेर्न मिल्छ यसमा चाहिँ। सुरुमा प्राइससँग हेरौँ, त्यसपछि हामीले अब इन्कमसँग हेरौँ है। यो सिम्पल छ। अब यसको इन्टरप्रिटेसन पनि त्यही हो, खासै गाह्रो के पनि छैन। यदि इन्टरप्रिटेसन यदि यो 1भन्दा ठुलो भयो भने यो के हुन्छ, इन्कम इलास्टिक डिमान्ड हुन्छ, इलास्टिक भयो। यदि 0 र 1को बिचमा आयो भने इनइलास्टिक हुन्छ, 1सँग भयो भने युनिटरी भयो, 0सँग भने के हुन्छ, 0। यदि यसमा चाहिँ अब तपाईँको 0 आयो भने यो चाहिँ unaffected, demand is unaffected by income हुन्छ है। अनि अर्को तपाईँको जिरोभन्दा सानो नेगेटिभतिर गयो भने चाहिँ के हुन्छ, इन्फिरियर गुड हुन्छ है त। Inferior demand decreases as income increases है त। इन्कम बढ्ने बित्तिकै डिमान्ड घट्नु। जस्तै इन्फिरियर गुड त्यस्तो के केस हुन्छ भन्छ भने म तपाईँलाई पर्फेक्ट इक्जाम्पल दिन्छु एउटा। इन्फिरियर गुड भन्न खोजेको जस्तै यो कुन केसमा चाहिँ तपाईँको जिरोभन्दा मुनि हुन्छ त भन्न खोजेको चाहिँ जस्तै डिमान्ड यसो सोचौँ न, मान्छेको तलब बढ्यो भने त डिमान्ड बढ्नुपर्ने हो नि त होइन, तर कुनै कुनै केसमा डिमान्ड घट्छ। जस्तो त्यो केस भनेको चाहिँ इन्फिरियर गुडको केसमा हो है। डिमान्ड चाहिँ मान्छेको इन्कम पनि बढिरहेको छ, त्यसले पैसा कहाँ खर्च गरिरहेको छ भन्दाखेरि चाहिँ यस्तो, सपोज अहिले मेरो स्यालेरी 20,000 छ अरे, म 20,000मा के गर्छु, म उता गएर बाटोमा गएर भैयाकोमा पानीपुरी खान्छु है, उता हजामको गएर लोकल हजामको गएर कपाल काट्छु होइन, म यसो गएर बाटोको लुगाहरू, बाटोको खानेकुराहरू, बाटोको लुगाहरू किनेर लाउँछु, सस्तो सस्तो कुराहरू लाउँछु भनेपछि त्यो कुराको डिमान्ड त बढिरहेको थियो नि त मेरो यदि स्यालेरी कम हुँदा त। यदि मेरो स्यालेरी 20,000बाट अब एकैचोटि बढेर 40,000 50,000 पुग्यो अरे भने म भोलिदेखि त भैया गएर पानीपुरी खान्छु त, म राम्रो होटलमा गएर खान्छु नि भनेपछि भैयाको पानीपुरीको डिमान्ड घट्यो नि त होइन त। अब मेरो स्यालेरी बढ्यो अरे, मेरो स्ट्यान्डर्ड बढ्यो अरे, अब म गएर त्यो बाटोको कपडा लाउँछु त लाउँदिनँ त, म मलबाट कपडा किनेर लाउँछु नि भनेपछि त्यो बाटोको कपडाको डिमान्ड घट्यो है। हो यस्तो कुराहरूले चाहिँ डिमान्ड घट्छ भन्ने चाहिँ हामीले बुझ्नु पऱ्यो है त। तर यो लग्जरी गुडको केस, इन्फिरियर गुडको केसमा मात्रै हुन्छ है त, फेरि सबैमा हुन्छ नि छैन है। अब यसको इम्पोर्टेन्सहरू के के छ त भन्दाखेरि चाहिँ अब यसमा चाहिँ अब इन्कम इलास्टिसिटी डिमान्डमा इम्पोर्टेन्स के छ, यसको युज के छ भन्दाखेरि चाहिँ यसले चाहिँ अब कुन चाहिँ गुड नर्मल हो, कुन चाहिँ इन्फेरियर हो, कुन चाहिँ नेसेसिटी हो, कुन चाहिँ लग्जरी छुट्याइन्छ, यसलाई क्लासिफाइड गरिदिन्छ है। अब यसले चाहिँ बिजनेसलाई चाहिँ डिमान्ड, अब हेल्प बिजनेस फरकास्ट डिमान्ड, मान्छेको के कस्तो डिमान्ड गर्ने छ नि त भविष्यमा भनेर अगाडि नै प्रेडिक्ट गर्न पनि हेल्प गर्छ है। अब प्रोडक्सन प्लानिङमा हेल्प गर्ने भयो, अब प्राइसिङ र डिसिजन, प्राइसिङ र मार्केटिङ डिसिजन पनि हेल्प गर्ने भयो, गभर्मेन्टको पोलिसी बनाउन हेल्प त सबैले गर्ने भयो। यो गभर्मेन्टको पोलिसी बनाउन हेल्प चाहिँ कस्तो हुन्छ भन्दा ट्याक्सेसनमा कति लाउने, सब्सिडी कति दिने है, अब तपाईँको इन्कम इकोनोमिक प्लानिङहरू के कस्तो गर्ने भनेर चाहिँ यो इलास्टिसिटी पुरैले हेल्प गर्छ, जहाँ पनि घुसाइदियो भयो है। यस्तो कुरा चाहिँ तपाईँले लेख्नु पऱ्यो। अब तपाईँको यसमा पनि तपाईँको अब हामीले भनिसक्यौँ अगाडि एउटा हुन्छ तपाईँको अब यदि जिरोभन्दा कम भयो अरे, है। जिरोभन्दा यदि सरी जिरोभन्दा ठुलो भयो भने यसलाई भन्छ पोजिटिभ इन्कम इलास्टिसिटी है। यदि जिरोभन्दा ठुलो भयो भने यसलाई भन्छ पोजिटिभ इन्कम इलास्टिसिटी। यदि जिरोभन्दा सानो छ भने यसलाई नेगेटिभ भन्छ। जिरोभन्दा माथि जाने पोजिटिभ इलास्टिसिटी लेखिदिने सक्यो है। तपाईँले एक्जाममा केही नै आएन भने पनि तपाईँले लेख्ने तरिका के छ, यो इन्टरप्रिटेसन कसैको बुझेन भने लेख्ने तरिका सिम्पल सिकाइन्छ म। जस्तै अब यो इन्कममा त पोजिटिभ नेगेटिभ जान सक्यो नि त है, अब प्राइसमा त जाने भएन है, त्यसमा पोजिटिभ नेगेटिभ जान सक्यो। त्यही भएर यदि पोजिटिभ हुने बित्तिकै जिरोभन्दा ठुलो हुने बित्तिकै तपाईँ पोजिटिभ लेखिदिनु, जिरोभन्दा सानो हुने बित्तिकै नेगेटिभ लेखिदिनु है। यदि अब तपाईँको जिरोमा आयो भने त तपाईँलाई थाहा आयो जिरो इन्कम इलास्टिसिटी लेखिदिने है। तपाईँको जिरो र वानको बिचमा पऱ्यो भने इनइलास्टिक भनेर हामीले सुधै पढेको छ। वानसँग इक्वल भयो भने युनिटरी लेखिदिने, वानभन्दा हाम्रो ठुलो भयो भने के लेखिदिने, पर्फेक्टली इलास्टिक, यहाँ चाहिँ इन्कम इलास्टिक। सिम्पल, सबैको उस्तै उस्तै हो क्या, सबैको सेम हो। अब कुन सामान के कस्तोमा पर्छ भन्दाखेरि चाहिँ अब यसो यो पनि बुझ्नु त पर्यो तपाईँले। अब demand increase as the customer increase the income. Demand मान्छेको तलब सँगसँगै त मान्छेको इन्कम सँगसँगै डिमान्ड पनि बढ्छ नि त। प्रायः जस्तो नर्मली हेर्ने हो भने त मेरो स्यालेरी बढ्यो भने मेरो डिमान्ड पनि बढ्छ, म अलिक बेसी खर्च गरौँला, कुनै सामान अझै अलिकति बेसी किनौँला है। यसलाई भन्छ नर्मल गुड, नर्मल गुड भयो। अर्को हुन्छ मान्छेको के हुन्छ, यसलाई त नर्मल गुड यसरी बुझौँ है। नर्मल गुड भनेको के हो, मान्छेको डिमान्ड बढ्दाखेरि, मान्छेको स्यालेरी बढ्दाखेरि उसको डिमान्ड पनि बढ्ने, मान्छेको इन्कम बढ्दाखेरि उसको डिमान्ड पनि बढ्ने, जुन भनेको चाहिँ जिरोभन्दा ग्रेटर, जिरोभन्दा ठुलो। अनि अर्को आउँछ हाम्रो यदि अब जिरोभन्दा सानो कुन केसलाई भन्छ भन्दाखेरि चाहिँ demand decreases as the customer increase. अब डिमान्ड चाहिँ घट्ने, मान्छेको तलब बढेपछि डिमान्ड घट्ने। अहिले मैले तपाईँलाई इक्जाम्पल दिएँ त बाटोको सामानको इक्जाम्पल दिएँ। अब मेरो तलब बढ्यो भने त, मेरो इन्कम बढ्यो भने त बाटोको सामान लाउँछु त, लाउँदैन नि त। भनेपछि बाटोको सामानको त डिमान्ड घट्यो नि त। हो, यो चाहिँ इन्फेरियर गुड भन्छ यस्तोलाई चाहिँ है त, इन्फेरियर गुड भन्छ। अर्को आयो हाम्रो जिरो इन्कम इलास्टिसिटी। अब डिमान्ड चाहिँ के हुन्छ भन्दा चाहिँ इन्कम जतिसुकै होस् मतलब भएन, इन्कम बढोस् घटोस् मतलब भएन, त्यो त्यसको डिमान्ड चाहिँ सधैँ त्यही नै हुने भयो। फर इक्जाम्पल है, अब मलाई घरमा दुध चाहिन्छ अरे, मेरो घरमा बच्चाहरू चाहिँ दुध खान्छ अरे भनेपछि मलाई मेरो इन्कम जतिसुकै होस् न मलाई दुध त ल्याउनै पऱ्यो नि त, दुध त खुवाउनै पऱ्यो नि त बच्चाहरूलाई। भनेपछि त्यसलाई के असर पार्छ मेरो इन्कमसँग त दुधको प्राइसले पारेन नि त। हो, यस्तोलाई भन्छ हाम्रो के भन्छ हाम्रो, जस्तै हाम्रो सल्टको कुराहरू आउँछ, म्याच बक्सहरू कुराहरू आउँछ यसमा चाहिँ है। भनेर सलाइको बक्स, यो पुरानो पुरानो इक्जाम्पल भयो, तर अलिक नयाँ दिँदाखेरि चाहिँ सल्ट भयो, चामल भयो, घटो बढो मतलब थिएन। जस्तै दुधहरूको कुरा भयो, दुध रेगुलर कन्ज्युम गरेर आएको छ भने। अनि अर्को आउँछ हाम्रो जिरो र वानको बिचमा छ है, इन्कम इनइलास्टिसिटीमा भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ demand increases by small percentage than income. जस्तै के हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब अलिकति मात्रै इन्कम बढ्यो अरे है, भने चाहिँ अलिकति मात्रै इन्कम बढ्यो भने त्यसको डिमान्ड बढ्ने है, यस्तो कुराहरू आउँछ यहाँ। अब यसै गरी युनिटरी छ, यसै गरी इलास्टिक छ, यो तपाईँहरूले पढ्नु होला, खासै गाह्रो छैन है त। यसको ग्राफहरू हामीले हेऱ्यो भने कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यो चाहिँ के हुन्छ, डिमान्ड सँगसँगै इन्कम सँगसँगै डिमान्ड पनि बढ्ने भयो नि त। अब अहिलेसँगको यो प्राइस र डिमान्डको, यो डिमान्ड र प्राइसको जस्तो रिलेसन हो नि त। यो त भनेको चाहिँ अब इन्कम र क्वान्टिटी, इन्कम र डिमान्डको रिलेसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ डिमान्ड बढ्दै गयो भने, इन्कम बढ्यो भने डिमान्ड पनि बढ्छ। त्यही भएर ग्राफ कस्तो बन्ने भयो, डिमान्ड फङ्सन कस्तो बन्ने, यस्तो खालको बन्ने भयो। यदि प्राइस बढ्यो, कुनै कुराको प्राइस बढ्यो भने त्यसको डिमान्ड घट्छ भने ग्राफ यस्तो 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 यस्तोवाला बन्ने भयो। तर यो केसमा चाहिँ हाम्रो सप्लाई यस्तो यसको डिमान्डको ग्राफ बन्छ है त। अब यो कुरा यो चाहिँ तपाईँले मैले डिटेली यहाँ ग्राफ बनाएर देखाएको छ, खासै गाह्रो के पनि छैन है त। कुन केसमा के हुन्छ भन्ने कुरा। यदि स्मलर देन वान कुन केसमा हुन्छ भन्दाखेरि चाहिँ यदि इन्कम 5%ले बढ्यो भने क्वान्टिटी 10%ले बढ्छ। 5%ले मात्रै मेरो इन्कम बढाइदियो भने त्यसको डिमान्ड म 10%ले बढ्यो अरे कुनै सामानको है, त्यो केसमा यस्तो खालको ग्राफ बन्ने भयो, जुन चाहिँ हाम्रो के भन्छ ग्रेटर देन वान हुने भयो। यदि इन्कम 5%ले बढ्यो भने क्वान्टिटी पनि 5%ले बढ्ने, त्यो भनेको हाम्रो के भयो इक्वल्स टु वान हुने भयो है। यदि डिमान्ड 10%ले बढ्यो भने क्वान्टिटी यता यदि इन्कम 10%ले बढ्यो भने डिमान्ड चाहिँ 5%ले थोरैले मात्रै बढ्ने है। अर्को हुन्छ यदि डिमान्ड इन्कम जतिसुकैले बढोस् केही असर नपार्ने। अर्को हुन्छ 10%ले बढ्दा 5%ले बढ्ने यहाँ पनि है। अर्को हुन्छ 5% बढ्दाखेरि यता केही पनि असरै नपार्ने, भनेपछि इन्फाइनाइटसम्म जाने। यो केसहरू छ है, तपाईँले यो केसहरू मजाले एकचोटि हेर्नु होला, सजिलो छ। अगाडि एउटै कुराहरू सबैमा घुमाइ फेरि प्राइस इलास्टिसिटी डिमान्ड पढ्यो भने सबैलाई काम लाग्छ। अनि यति चाहिँ बुझ्नु पऱ्यो। अब इन्कममा कस्तो रिलेसन हुन्छ, इन्कम बढ्दाखेरि डिमान्ड पनि बढ्ने कि घट्ने, त्यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो, त्यति हो। ल अफ डिमान्ड पढेको छ भने बुझिन्छ, ल अफ डिमान्ड मजाले बुझ्नुभयो भने सबै कुरा बुझिन्छ है त। अब हामी आउँ क्रस इलास्टिसिटी अफ डिमान्ड। यो पनि म सर भन्छ डिटेलमा जान्न है त। अब किनकि यो त्यस्तो गाह्रो पनि छैन नि त, अब त धेरै कुरा पढिसक्यौँ हामीले। अब क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ अब एउटा कुनै प्रोडक्ट, जस्तै एउटा पेप्सीको मैले प्राइस, पेप्सीको डिमान्ड कस्तो, म मेरो कम्पनी पेप्सी हो अरे, मेरो पेप्सीको डिमान्ड कस्तो छ त, यदि कोकले प्राइस बढायो या घटायो भने म जस्तै अरूको सब्सटिट्युट आइटम हेर्नु पऱ्यो यसमा चाहिँ फेरि है।
सब्सटिट्युट आइटमै हेर्नु पऱ्यो, सेम सेम आइटमै हेर्नु पऱ्यो। यदि मेरो प्रोडक्टको डिमान्ड कतिको तलमाथि हुन्छ त यदि अरू त्यस्तै प्रोडक्ट अरूको प्राइस तलमाथि गऱ्यो भने भन्ने कुरा आउँछ यसमा चाहिँ है। अब यसको फर्मुला भनेको change in quantity demanded of good X by change in price of good Y भयो है। यो सजिलो छ, खासै गाह्रो केही पनि छैन। अब यसको इम्पोर्टेन्स के के हुन्छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ सब्सिट्युट आइटम कुन हो, कम्प्लिमेन्ट्री गुड्सहरू भने के हो भन्ने छुट्याउन सजिलो भयो हामीलाई है। जस्तै अब एउटा नभए अर्को नै खान सक्नेलाई सब्सिट्युट भनिहाल्यो। कम्प्लिमेन्ट्री भनेको चाहिँ अब एउटा सब्सिट्युट भनेको के हुन्छ, एउटासँग अर्को लिने भने कम्प्लिमेन्ट्री चाहिँ है। जस्तै अब कम्प्लिमेन्ट्री र सब्सिट्युटमा के फरक हुन्छ भन्दा सब्सिट्युट भनेको चाहिँ जस्तै अब कोक र पेप्सी भयो, टी र कफीलाई सब्सिट्युट भन्छ। जस्तै अब कम्प्लिमेन्टरी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब पेट्रोल र बाइक, अब केही गरी यतापट्टि पेट्रोलको डिमान्ड बाइकको डिमान्ड धेरै हुनलाई त पेट्रोलको प्राइस घट्नु पऱ्यो नि त हो। यस्तो कुरालाई चाहिँ कम्प्लिमेन्टरी गुड्स भन्छ है। यसलाई चाहिँ अब एउटा कुनै पनि अब फर्महरूले चाहिँ प्राइसिङ कति राख्ने भनेर यसलाई हेल्प गर्छ, अब डिमान्ड फोरकास्टिङ गर्न हेल्प गर्छ, यसलाई अब गभर्मेन्टको ट्याक्सेसनहरूमा यो यसमा कम्पिटिसन पोलिसीमा हेल्प गर्ने भयो। यस्तो कुराहरू छ यसमा चाहिँ खासै केही पनि छैन। अब टाइप्समा पनि त्यही हो, एउटा हुन्छ जिरोभन्दा मुनि भयो अरे, अब क्रस इलास्टिसिटी अब जिरोभन्दा मुनि भयो भने के हुन्छ, त्यसलाई सब्सिट्युट गुड भन्छ। यो भनेको के जिरोभन्दा मुनि भनेको के हो भन्दाखेरि चाहिँ price of one good increases, demand of other good decreases। एउटाको प्राइस बढ्ने बित्तिकै डिमान्ड अर्कोको इन्क्रिज हुनु। जस्तै टी र कफी, जस्तै पेप्सी र कोक ल्याउँ न, पेप्सीको प्राइस के हुन्छ, पेप्सीको प्राइस भत्तै बढ्यो भने मान्छेले भोलि कोक खान थाल्छ नि हो, त्यसलाई भन्छ हाम्रो, त्यसलाई त्यो केसलाई भन्छ हाम्रो सब्सटिट्युट गुड है। सब्सटिट्युट गुडमा चाहिँ के हुन्छ जहिले पनि भन्दाखेरि चाहिँ इलास्टिसिटी चाहिँ जिरोभन्दा माथि हुन्छ। कम्प्लिमेन्टरी भनेको चाहिँ जस्तै अब मैले तपाईँलाई बाइक र पेट्रोलको इक्जाम्पल दिएँ, जस्तै बाइकको एकदम मार्केटमा बाइक बिकाउनु छ भने के गर्नु पऱ्यो, प्राइस पेट्रोलको प्राइस घटाउनु पऱ्यो कि मान्छेहरू सबैले किन्नु, त्यो पेट्रोल प्राइस घट्ने बित्तिकै बाइकको डिमान्ड बढ्छ नि त हो, त्यसलाई भन्छ हाम्रो कम्प्लिमेन्टरी प्रोडक्ट, जुन चाहिँ हाम्रो जिरोभन्दा सानो भयो है। अर्को हुन्छ हाम्रो ठ्याक्कै जिरो, गुड्स are unrelated. जस्तै अब यसमा चाहिँ अब जस्तै अब मेरो किताब र ल्यापटप के सरकार छ दुइटाको बिच छैन नि त, मेरो किताब र वाइफाई चार्जर के सरकार छ छैन नि त, त्यो भनेको जिरो इक्वल जिरो भने त्यस्तो प्रडक्टहरूलाई जिरो हुन्छ है। अब तपाईँले यो तिनवटा मात्रै बुझ्नुहुन्छ यसमा चाहिँ है, तिनवटा मात्रै बुझे सकियो, यसको खासै केही पनि छैन। अब एडभर्टाइजमेन्ट भन्ने कुरा आउँछ। एडभर्टाइजमेन्ट इलास्टिसिटी अफ डिमान्ड यो पनि पढिराखौँ, किनकि यो अब एक्जाममा तपाईँहरूले के कदम सोधिहाल्यो भने नयाँ कुरा नहोला है। एडभर्टाइजमेन्ट इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ अब डिमान्ड कतिले कस्तो, डिमान्डले कस्तो नेचर देखाउँछ त, कतिले तलमाथि हुन्छ त। यदि मैले कुनै पनि मेरो प्रोडक्टको एडभर्टाइजिङको एक्सपेन्डिचर बढाएँ भने, एडभर्टाइजिङ अलिक मजाले पैसा खर्च, एडभर्टाइजिङमा पैसा खर्च गरेँ भने भन्नु खोजेको यसको फर्मुला कस्तो हुन्छ भन्दाखेरि चाहिँ percentage change in quantity demanded by percent change in advertisement expenditure भने चाहिँ रिलेसन के के हेर्ने भयो त भन्दाखेरि चाहिँ डिमान्ड कतिले तलमाथि हुने हो त, यदि मैले पर्टिकुलर कुनै सामानको या मेरो प्रोडक्टको मेरो एडभर्टाइजिङमा पैसा खर्च गरेँ भने भन्ने कुरा आयो क्या यसमा चाहिँ है। अब यसको पनि त्यो नेचर खासै केही पनि छैन। जस्तै अब एउटा हुन्छ धेरै वानभन्दा माथि ग्रेटर, यसमा के हुन्छ भन्दाखेरि चाहिँ ग्रेटर देन वान भने के हुन्छ, ग्रेटर देन वान हुने बित्तिकै यो इलास्टिक भयो है, त्यसले धेरै एडभर्टाइज गरेको भनेर बुझ्नुपर्छ। अर्को हुन्छ इक्वल्स टु वान, जति एडभर्टाइज गर्दा पनि केही पनि चेन्ज आउँदैन है। अर्को हुन्छ जिरो र वानको बिचमा है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ demand is less responsive to advertisement जति गरे पनि डिमान्ड चाहिँ थोरले मात्रै रेस्पोन्सिभ गर्ने, तलमाथि हुने। अर्को हुन्छ जिरो, केही पनि इफेक्टै नपर्ने डिमान्डमा है, यस्तो कुराहरू आउँछ। ए सरी, वान भनेको चाहिँ कस्तो हुन्छ भन्दा जति डिमान्ड जति एडभर्टाइजिङ गर्यो त्यति बढ्ने, त्यसलाई चाहिँ वान भन्छ है त, त्यतिले चेन्जहरू आउने। यो सजिलो छ, खासै गाह्रो केही पनि छैन तपाईँलाई। अब यहाँसम्म त खासै गाह्रो केही पनि हुन्न, त्यस्तो कम्प्लिकेटेड केही पनि छैन। यो अहिलेसम्म त हामीले डिमान्डको पढ्यौँ है। डिटर्मिनेन्ट्स अफ डिमान्ड भन्नाले के बुझिन्छ त भन्दाखेरि चाहिँ डिटर्मिनेन्ट्स भन्नाले चाहिँ डिमान्डलाई चाहिँ होइन, डिमान्ड तलमाथि हुनुमा के कस्तो फ्याक्टरहरू छ त है, तिन चारवटा त हामीले पढिसक्यौँ है। अब तपाईँलाई त यो मैले भन्नु पनि पर्दैन। अघि जुन तपाईँले अदर फ्याक्टर कन्सट्यान्ट है, only comparing two factor determinants भनेर त्यत्रो भन्यौँ नि हो, त्यो कुराहरू चाहिँ अब यहाँ पढ्नुपर्छ है त। एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेसन पनि हो। डिटर्मिनेन्ट्स अफ डिमान्ड, डिमान्डमा के कस्तो कुराले असर पार्छ त भन्ने कुरा यसो सोचौँ न हो, यो त धेरै पढ्नु पनि पर्दैन। यसो सोच्नु त एउटा भयो प्राइस भयो है, डिमान्ड प्राइस घट्ने बित्तिकै डिमान्ड पनि बढ्ने भयो है, प्राइस बढाउने बित्तिकै डिमान्ड घट्ने, एउटा प्राइसले असर पार्ने भयो। अर्को हुन्छ इन्कम, हामीले पढ्यौँ इन्कम पनि एउटा डिटर्मिनेन्ट छ। अर्को हुन्छ हाम्रो एडभर्टाइजमेन्ट, एडभर्टाइजमेन्ट पनि एउटा डिटर्मिनेन्ट छ है। अर्को हुन्छ हाम्रो त्यो हामीले के पढ्यौँ अर्को त्यो ग्रस पढ्यौँ, सब्सटिट्युट प्रोडक्टहरू, सब्सटिट्युट प्रोडक्ट पनि क्लोज सब्सटिट्युटहरू, जस्तै अब कोक र पेप्सी एउटा बढ्ने बित्तिकै अर्को, एउटाको प्राइस बढाउने बित्तिकै अर्को डिमान्ड बढ्ने है, त्यस्तो हुन्छ नि त। त्यही भएर हाम्रो क्लोज सब्सटिट्युट भन्छ त्यसलाई, त्यो पनि भयो। अब गुड्सको सामान कस्तो छ त, त्यो पनि फरक पर्छ है। अर्को टाइम पिरियड पनि हुन्छ त। अब जस्तै अब demand is more elastic in long run, demand is less elastic in short run है। जस्तै अब टाइम पिरियड पनि आउँछ। जस्तै अब के हुन्छ भन्दा यसमा टाइम पिरियडमा अब टाइम पिरियड बुझौँ न, नर्मली अब के हुन्छ भन्दाखेरि चाहिँ अब सधैँ अब एउटै कुराको पनि हुन्न नि त। जस्तै अब मलाई म अब एउटा मेरो फ्युल कन्जम्सन, म एउटा मेरो बाइक छ अरे, म त्यो बाइकमा सधैँ अब एउटै किसिमको तेल पनि हालिरहेको छु भन्ने छैन नि त। जस्तै म अब यो विक मैले 2 लिटर हाल्छु भने अर्को विक मैले 1 लिटर हाल्न सक्छु, त्यसपछि अर्को विक मलाई अलिक काम लाग्छ भने म 4 विक हाल्न सक्छु। त्योमा टाइम हेरेर पनि के हुन्छ भन्दाखेरि चाहिँ मेरो डिमान्ड तलमाथि हुनसक्छ भनेको क्या। अब हेबिट, अब कुनै सामान म रेगुलर कन्ज्युम गरिरहेको छु, जस्तै म सुगर खान्छु अरे रेगुलर, जस्तै म अब चुरोट खान्छु अरे, चुरोट मलाई रेगुलर किन्नै पर्छ एक बट्टा भनेपछि त मेरो 300-400 रुपियाँ त त्यहाँ गइरहेको छ नि त दिनको। त्यो एउटा त कस्तो प्राइस जतिसुकै तलमाथि होस् है, तर मैले त किन्नै पर्छ है। त्यो भनेपछि त्यो एउटा के भयो, एउटा रेगुलर हेबिटमा पनि एउटा फरक पार्छ यसले है त। जस्तै एउटा टोलभरिमा सबैको मान्छेको चुरोट खाने रेगुलर हेबिट छ भने त्यहाँ भएको चुरोट कम्पनी राम्रो हुन्छ, चुरोटले धेरै पैसा कमाउने भयो। यस्तो यस्तो कुराहरू चाहिँ यसको डिटर्मिनेन्ट हो। यो पढ्नु पनि पर्दैन तपाईँलाई, थाहा छ तपाईँलाई यो मैले अहिले 5-6वटा त मैले यतिकै यतिकै गफ दिएर भनिसकेँ, तपाईँले एकछिन सोच्नु भने तपाईँलाई 10-15वटा आउँछ यस्तो कुराहरू है त। अब यो प्राइस इलास्टिसिटी अफ सप्लाई चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ। अहिलेसम्मको यो भिडियोमा चाहिँ हामीले totally price elasticity of demand चाहिँ हामीले just demand elasticity of demand चाहिँ हामीले टोटल्ली कभर गऱ्यौँ। त्यसमा चाहिँ हामीले प्राइस पढ्यौँ है, प्राइस इलास्टिसिटी अफ डिमान्ड पढ्यौँ, अनि डिमान्डमा हामीले अर्कै इन्कमको पढ्यौँ, क्रसको पढ्यौँ, एडभर्टाइजमेन्टको पढ्यौँ, यस्तो कुराहरू पढ्यौँ, यसको डिटर्मिनेन्ट्सहरू पढ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी सप्लाईको पढ्छौँ। सप्लाईको धेरै छैन, अब यहाँसम्म तपाईँहरूले मजाले बुझ्नुभयो भने सप्लाईको धेरै टाइम पनि लाग्दैन, एक किसिममा सकिन्छ अब है। ल अब अर्को अब बाँकी चाहिँ नेक्स्ट भिडियोमा। Thank you.